राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
नमस्कार अनि स्वागत छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा, प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। म यहाँहरूकै उद्घोषिका प्रणिमा दाहाल र आज हामी एकदमै महत्त्वपूर्ण चरणमा आइपुगिसकेका छौँ। हामी फिनाले मार्च अब अलि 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 गर्दै अगाडि बढिरहेका छौँ, नजिकिँदैछौँ। त्यसैले हाम्रो प्रतिस्पर्धीहरू फुल प्रुफ तयारीका साथ ब्याक स्टेजमा रेडी हुनुहुन्छ। धेरै मेहनत गरेर उहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूको मेहनत, यहाँहरूको माया र साथ सँगै हामी आइपुगिसकेका छौँ टप 9मा। पक्कै पनि टप 9मा आइपुगिसकेका छौँ। अब प्रतिस्पर्धा अझ इन्टेन्स, अझ एक्साइटिङ र अझ एक्स्ट्रा अर्डिनरी हुनेवाला छ। आजको श्रृङ्खलामा पनि एलिमिनेसन राउन्ड रहनेछ, तर एलिमिनेसनको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा घोषणा गर्नेछौँ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु हाम्रा निर्णायकज्यूहरूलाई। उहाँहरूको मार्गदर्शनबाटै हामीले कार्यक्रमलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला म स्वागत गर्न चाहन्छु नृत्यकी रानी। हामीले नृत्य क्षेत्रमा, रङ्गमञ्चमा, सिने क्षेत्रमा उहाँको योगदान पक्कै पनि देख्दै आएका छौँ। उपस्थिति पर्याय छ। उहाँलाई एभरग्रिन अनि ब्युटिफुल हामी सबै मान्छौँ। जोरदार तालीबीच स्वागत गरौँ मिथिला शर्मा म्यामलाई। यहाँलाई धेरै धेरै स्वागत छ। त्यसै गरी स्वागत गर्न चाहन्छु हाम्री अर्की निर्णायकलाई। उहाँको एक्टिङको, उहाँको ब्युटीको हामी सबै फ्यान छौँ। भर्सटाइल अभिनेत्रीको रूपमा चिनिनुहुन्छ, बलियो अभिनयका साथमा इन्डस्ट्रीमा परिचित हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ सुन्दर अभिनेत्री निता ढुङ्गाना म्यामलाई। यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी हामी स्वागत गर्न चाहन्छौँ हाम्रा निर्णायकलाई। उहाँ ट्यालेन्टेड हुनुहुन्छ, अहिलेको समयको लोकप्रिय मोडल हुनुहुन्छ र रियालिटी सोसँग उहाँको पुरानो नाता छ। उहाँले रियालिटी सो जित्नुभएको छ, छमछमी सिजन 3 जित्नुभयो, डान्सिङ स्टार नेपालको विजेता पनि हुनुहुन्थ्यो, ह्यान्डसम चार्मिङ सरोज प्रजा सर, यहाँलाई पनि धेरै धेरै स्वागत छ। त्यसै गरी आजको श्रृङ्खला एकदमै विशेष रहेको छ, किनभने आज नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा हामीसँग विशेष व्यक्तित्व उपस्थित हुनुहुन्छ, विशेष निर्णायकको रूपमा। उहाँको रङ्गमञ्चदेखिको यात्रा, टेलिसिरियलको यात्रा, फिल्म ठुलो पर्दाको यात्रा हामीले देख्दै आएका छौँ। दशकौँदेखि उहाँलाई चलचित्रमा देख्दै, यी सबै क्षेत्रहरूमा देख्दै, मन पराउँदै, मनमुटुमा सजाउँदै आएका छौँ। प्रेरणादायी हुनुहुन्छ, हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ र हाम्रो यो क्षेत्रको लेजेन्डरी व्यक्तित्व हुनुहुन्छ। जोरदार तालीबीच हामी सबैका प्रेरणादायी व्यक्तित्व, एकदमै ट्यालेन्टेड। आज म एकदमै एकदमै खुसी छु उहाँलाई यो मञ्चमा हामीसँगै देख्न पाउँदा। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ सर, यहाँलाई धेरै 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 स्वागत छ sir. We are so so happy to have you here. हामी अत्यन्तै कृतज्ञ छौँ। Thank you so much. Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2 मा आज विशेष निर्णायकको रूपमा उपस्थित भइदिनु भएको छ। यहाँको उपस्थितिले आजको कार्यक्रमको शोभा रौनक पक्कै पनि बढाएको छ। समय निकालेर आइदिनु भयो, सम्पूर्ण टिमकोबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो प्रतिस्पर्धीहरू पनि मलाई थाहा छ एकदमै एक्साइटेड हुनुहुन्छ हजुरको उपस्थितिमा, त्यसैले हाम्रो प्रतिस्पर्धीलाई सम्बोधन गरेर दुई शब्द राखिदिनु हुन यहाँलाई अनुरोध गर्न चाहेँ।
सबै प्रतिस्पर्धीहरूलाई शुभकामना।
101 हुन्छ पक्कै होला, 101 होला सबैजना। सबैको को फर्स्ट सेकेन्ड हुन्छ थाहा छैन मलाई। त्यो फर्स्ट सेकेन्ड भए पनि प्रयास जारी राख्नुपर्छ। नतिजाभन्दा प्रयास हो सबभन्दा ठुलो कुरा। प्रयास चाहिँ जारी राख्नुपर्छ। त्यो शुभकामना सबैलाई।
Thank you so much. पक्कै पनि यहाँलाई फेरि पनि धेरै धेरै स्वागत छ। हामी कृतज्ञ छौँ यहाँको उपस्थितिको लागि। र अब भने हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउँछौँ प्रस्तुतिसहित। प्रस्तुतिको लागि निर्णायकज्यूहरूबाट अनुमति छ भने अघि बढ्छौँ। अनुमति छ? Thank you so much. र अब भने हामी लाग्छौँ हाम्रो आजको एपिसोडको पहिलो प्रस्तुतितर्फ। अब स्टेजमा धमाका मचाउन आउँदै हुनुहुन्छ हाम्रा काठमाडौँका ह्यान्डसम छोरा एरोन रिजाल।
साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। बदले मेरो दिन रात नै तिम्रो नै आवाजले, मायाको खुमारीले तिमीतिर उडाइ लग्या हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की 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 फर्की। बदले मेरो दिन रात नै, भुले म तिम्रो साथमै, मायाको दोधारमा तिमीसित म अल्झेकै हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की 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 फर्की।
एरोन, हाम्रो एरोन सधैँ ड्यासिङ हुनुहुन्छ र सधैँ स्वैगको साथ प्रस्तुति राख्नुहुन्छ मञ्चमा। निर्णायकज्यूहरूलाई कस्तो लाग्यो जानौँ है त। हजुरले चाहिँ कस्तो गर्नुभयो?
दामी।
दामी। ओहो, कन्फिडेन्स।
कन्फिडेन्ट।
मदन सर, यहाँलाई कस्तो लाग्यो त हाम्रो एरोनको प्रस्तुति?
उसले भनेको चाहिँ दामी नै लाग्यो, एकदम दामी। एकदम मैले फर्स्ट टाइम यसो डान्सको यस्तो हेरेको यो किसिमले फर्स्ट इम्प्रेसनै गजब, First इम्प्रेसनै गजब लागेको छ।
Thank you sir. Thank you sir.
गजबको छ, गजब, अमेजिङ छ। मैले त सोचेको थिएन यसो, अनि यति राम्रो बच्चाले डान्स गर्ला भनेर अन्दाजै गरेको थिएन मैले त। कस्तो म त हेरेको हेरेँ, ओह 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 भएर।
सरप्राइज।
Wonderful.
Thank you so much sir. Mithila ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
आज चाहिँ मलाई एकदमै लेभल अप, एकदम रोमान्टिक हिरो। अनि आज कस्तो इन्जोय गरेर नाचेको,
एकदमै।
Thank you ma'am.
Good lock, एकदमै राम्रो गर्नुभएको छ। अझै मेहनत गर्नुहोस्, राम्रो हुनु भएर त यहाँसम्म आइपुग्नु भयो है। अझै मेहनत गर्नुहोस् है।
Thank you ma'am.
Good luck.
Saroj sir, हजुरको फिडब्याक?
आरोनको पर्फर्मेन्स हेरेर मलाई कतै पनि फर्किनु मन लागेन, यतै आकर्षण गरायो।
Thank you sir.
आज यस्तो थियो कि फुल प्याकेज, पुरै हिरो टाइपको, अनि बब्बाल यस्तो दामी होइन, पुरा इन्जोय गरेर पर्फर्म गर्नुभएको थियो तपाईँले। जहिले पनि प्रायः गर्नुहुन्छ। तपाईँको स्पेसल मलाई मनपर्ने भनेको तपाईँ टक्क स्टेप गर्दा गर्दा लाइक यो स्टेजै कभर गर्नुहुन्छ क्या तपाईँले, त्यो चाहिँ मलाई बेस्ट पार्ट लाग्छ।
Thank you sir.
so आज पनि एकदमै बब्बाल गर्नुभएको छ, good luck.
Thank you.
Thank you so much जजेस।
र पक्कै पनि हाम्रो एरनको प्रस्तुति दर्शकहरूले पनि निकै नै मन पराउनु भएको छ। भोटिङ गर्न नबिर्सनुहोला। आगामी राउन्डमा अघि बढ्नको लागि यहाँहरूको साथ चाहिन्छ। एभेन्टोस नेसनल एन्ड इन्टरनेसनल भोटिङ पार्टनरबाट यहाँहरूले सजिलै प्रक्रिया मार्फत भोटिङ गर्न सक्नुहुनेछ। एरोन, धेरै धेरै शुभकामना यहाँलाई, हाम्रो तर्फबाट पनि बेस्ट विसेस।
Thank you दिदी।
फिनालेतर्फ अघि बढ्दै गर्दाखेरि प्रस्तुतिको लेभल बढ्ने त भइहाल्यो। अब फेरि पनि अर्को प्रस्तुतिको लागि हाम्रो प्रतिस्पर्धीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ। उहाँ सोलुखुम्बुदेखि आउँदै हुनुहुन्छ, तर पूर्वी भेगको सांस्कृतिक प्रस्तुति लिएर आज मञ्चमा पस्कँदै हुनुहुन्छ। जोरदार तालीबीच स्वागत गरौँ पासाङ लामो शेर्पालाई।
सत्यजुगैको देवी देवता 33 कोटी साँची राखे, बर पिपलु धागो बाँधी भाकलै मागे हातै जोडे।
आहा भुइँसरी ढोगे सोल्टी हजुर, आहा लौ भेट भयो मेलैमा। बोलिरहँदा मखै मन गाह्रो पर्छ छुट्ने बेलैमा, नबोले तिर्सन हजुर। ओगटेर बस्यो दिलै सकिएन बिर्सन हजुर। ओगटेर बस्यो दिलै सकिएन बिर्सन हजुर। आहा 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 सत्यजुगको वृन्दावन पुगेलो हेर मेरो मन।
खेली जाउँ त ढोल ढ्याङ्ग्रा शङ्खध्वनि झ्याली मजिरा।
मादलुको तालसँगै हरायो मन मधुर धुनैमा, उडेर जाउँ भो हजुर।
पासाङ, हाम्रो पासाङ जहिले पुतली जस्तै देखिएर आउनुहुन्छ, मलाई त टिपेर लगौँ जस्तो लाग्छ। एभ्री टाइम म अनसक्सेसफुल भइरहेको छु, नेक्स्ट टाइम चाहिँ पक्कै पनि।
Thank you ma'am.
Okay, हाम्रो पासाङको प्रस्तुति कस्तो लाग्यो Mithila ma'am?
Pasang,
Yes ma'am.
तपाईँलाई देखेर गर्वले छाती फैलियो, किनभने यो पुस्ताले नेसन गट ट्यालेन्ट राष्ट्रको प्रतिभामा आफ्नो पनलाई बोकेर आएर यति राम्रो प्रस्तुति दिँदाखेरि म बसिरहन मिल्छ?
Thank you ma'am.
मिल्दैन त।
Thank you ma'am.
एकदमै राम्रो, असाध्यै राम्रो। पासाङको सानो सानो कामहरू पनि असाध्यै राम्रो हुन्छ। आज त झन् मारुनी शैलीमा ओ नाचलाई नछोड्नुहोस् है।
ओके.
पढ्नु त पर्यो, अब त स्कुल लाग्यो होला।
Yes ma'am.
अब होमवर्क पनि गर्ने, नाच्ने पनि, अनि भोट पनि माग्ने।
Okay ma'am.
Good luck.
Thank you ma'am.
Thank you ma'am. Madan sir, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई नेपालमा डान्स गर्ने मध्ये सबैभन्दा मिथिलाजीको डान्स सबभन्दा राम्रो लाग्छ। फिनिसिङ एकदम अदा सदा सब राम्रो। मिथिलाजीको अदा ठाउँ ठाउँमा आइरहेको थियो, एकदम
म मक्ख।
पासाङको
ठाउँ ठाउँमा आइरहेको थियो। मैले त्यो फिल गर्ने थिएँ, एकदम एकदम राम्रो लाग्यो मलाई त। मक्खै पाऱ्यो, कतै त्यो ध्यान कतै पनि ड्रप भएन, ध्यान त एकदम तानेको ताने। बधाई छ म यहाँ एकदम एकदम बधाई।
Thank you sir.
Nita ma'am, यहाँलाई कस्तो लाग्यो?
पासाङ कति राम्रो देख्नु भएको कि, त्यसमाथि यो मारुनी नृत्य, my God कस्तो राम्रो यति क्लियर स्टेप देखेको छ, त्यो स्टेपमा ढल्किँदै एक्सप्रेसन, वाउ, कस्तो गजबको expression दिनुहुन्छ।
Yes ma'am. Thank you, ma'am.
चेन्ज चेन्ज चेन्ज, स्टेप अनुसारको, गीत अनुसारको, लिरिक्स अनुसारको तपाईँको एक्सप्रेसन हुन्छ, त्यो चिज गजब लाग्छ मलाई।
Thank you, ma'am.
नाच पनि त्यत्तिकै राम्रो छ, हाम्रो मन पनि एकदमै खुसीले भरिएको छ। आफ्नो संस्कृति परम्परालाई तपाईँले अगाडि बढाइराख्नु भएको छ, एकदमै खुसी लाग्यो। बेस्ट विसेस, हस्, God bless you.
Thank you so much ma'am, thank you so much जजेस। र पक्कै पनि हाम्रो पासाङको प्रस्तुति यहाँहरू सम्पूर्णले मन पराउनु भएको छ, मिठो प्रस्तुति राख्नुहुन्छ सदैव। भोटिङ पक्कै पनि गर्नुहोला, यहाँहरूको भोट भनेकै माया, साथ र सपोर्ट रहेको छ। एभेन्टोस राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर मार्फत यहाँहरूले धेरै माया र धेरै साथ देखाइदिनु होला। पासाङ, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँको यस्तै उत्कृष्ट प्रस्तुतिहरू अझै पनि धेरैभन्दा धेरै राउन्डमा हामीले हेर्न पाऊँ।
Thank you, ma'am.
Thank you so much. प्रस्तुतिको क्रम अब हामी जारी राख्छौँ। अब भने सिराहाको सान इलेक्ट्रिफाइङ पर्फर्मेन्स लिएर मञ्चमा आउँदै हुनुहुन्छ एनी चौधरी।
जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। ओ जवानी जवानी मेरो यो जवानी, सक्छौ भने लैजाऊ मेरो यो जवानी। जवानी जवानी बेमानी यो जवानी। देऊ कसलाई दोष आफ्नो वैश भारी छ, फुल एक्लै उल्लाइसक्यो भवरा पारी छ। कोही लुकी चिहाउँछन् गर्छन् इसारा, कोही नाच्छन् मोहनी देखाउँछन् चुनतारा। जवानी जवानी बेमानी यो जवानी।
ओहो,
एनीको एनर्जी त मान्नै पर्छ, थाक्यो होला है थोरै। यति धेरै एनर्जी, यति धेरै एनर्जेटिक पावरफुल पर्फर्मेन्स पक्कै पनि रहेको थियो। निर्णायकज्यूहरूबाट जान्छौँ, कस्तो लाग्यो त एनीको पर्फर्मेन्स? निता म्याम, कस्तो लाग्यो त?
क्या पावरफुल पर्फर्मेन्स हो यो, इनर्जेटिक, एकदमै इनर्जेटिक, मजा लाग्यो हेर्दाखेरि, आनन्द आयो, आँखा टक्क बसिरह्यो एनीमै।
Thank you, ma'am.
र कतिपय स्टेपहरू त्यो एउटा मुभ गर्नुभएको थियो नि, खुट्टा र यो हातको यो हिपवाला मुभ, त्यो गाह्रो स्टेप जस्तो लाग्छ मलाई त्यो गर्नलाई। एकदमै सजिलो तरिकाले यस्तो मजाले वेभ त्यो मुभमेन्ट गर्नुभयो है, त्यो एकदमै मजा लाग्यो। धेरै छन् मजा आउने, त्यो चाहिँ मलाई स्पेसली राम्रो लाग्यो र एकदमै इनर्जेटिक, पावरफुल, झकासवाला पर्फर्मेन्स आज एनीको। गुड लक है।
Thank you, ma'am.
Mithila ma'am, यहाँलाई कस्तो लाग्यो?
यस्तो ट्रेन बडी, एकदम फ्लेक्सिबल, गीतले जस्तो किसिमको चाहेको छ भाव त्यसलाई 100% दिनुभएको छ। सरले सिकाउनु भएको कि म्यामले सिकाउनु भएको?
दुइटैले, सरले पनि म्यामले पनि।
ओ, सर र म्यामको मिक्स एक्सन एकदमै राम्रो। एनीले सिराबाट आएर काठमाडौँमा तरङ्ग लिएर आएको जस्तो लाग्यो।
Thank you ma'am.
Good luck, हाम्रो आशीर्वाद छ। नृत्यलाई माया गर्नुहोस्, सम्मान पनि गर्नुहोस्। कति कुरा गर्नु मन लागेन भने म यो गर्दिनँ पनि भन्नुहोस्। हस्,
हुन्छ ma'am.
Thank you ma'am. Saroj sir, कस्तो लाग्यो त हजुरलाई प्रस्तुति?
आज एनीको पर्फर्मेन्सको त्यो पावर देखेर चाहिँ I'm sucked. So एकदमै राम्रो लाग्यो मलाई आज हजुरको पर्फर्मेन्स है, एकदम दामी थियो। त्यो फुट तपाईँले जस्तो म्यामले भन्नुभयो त्यो वेभ पनि कस्तो राम्रो लाग्यो, त्यो वेभ गर्नुभएको थियो अनि पछि त्यो बब्बाल थियो।
Thank you sir.
विशेष गरी चाहिँ आज हजुरको त्यो इनर्जी चाहिँ नि पुरा त्यो हुन्छ नि के भन्छ, केही त्यस नजिक भइदियो कुनै पनि त्यो एउटा त्यहाँ वस्तु भइदिएको भए त्यो सायद त्यो हुन्थ्यो होला कि ब्लास्ट हुन्थ्यो होला कि,
त्यो वस्तु हो नेसन गट ट्यालेन्टको ट्रफी त म बोकेरै लान्छु भने।
त्यो टाइपको पर्फर्मेन्स थियो हजुरको। सो हजुरलाई good luck, best of luck and आगामी दिनहरूमा पनि अझै बेस्ट गर्नु होला।
Thank you sir. हुन्छ।
मदन सर, प्रस्तुति कस्तो लाग्यो, यहाँको प्रतिक्रिया?
मैले त बोल्नै सकिनँ, हेरे हेरे भयो, एकदम हेरे हेरे भयो। हेर्दा हेर्दा मनमा यस्तो लाग्यो मलाई पार्किन्सन भइरहेछ होइन। मैले मिथिलाजी जस्तो सङ्गत भएर पनि कसरी डान्स सिकेन जस्तो लाग्यो। मैले डान्स यसो जानेको भए मलाई पार्किन्सनै हुँदैन थियो, जिउ फ्लेक्सिबल हुन्थ्यो एकदम। डान्स गर्नेहरूलाई कहिले पनि पार्किन्सनले छुँदैन। यति डान्स त यो त उत्कृष्ट भयो, एकदम 101 सबैको डान्स।
धेरै धेरै धन्यवाद छ यहाँलाई। र पक्कै पनि हाम्रो एनीको प्रस्तुति दर्शकहरूले पनि हेर्नु भएको छ, उड्नु भएको छैन टिभीबाट टाढा जस्तो मलाई लागिरहेछ। भोट गर्नुहोला, माया देखाउनुहोला एभेन्टस मार्फत national and international voting partner. Annie, धेरै धेरै शुभकामना छ यहाँलाई। अलिकति एनर्जी म पास गरौँ है त सोधुलाई। धेरै धेरै शुभकामना छ अनि यस्तै राम्रो प्रस्तुति अझै पनि हेर्न पाऊँ। प्रस्तुतिहरू 101 छन् र दमदार छन्। हामी छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा र अब अर्को दमदार प्रस्तुतिको पालो भएको छ यहाँहरूको माझमा। तालीबीच स्वागत गरौँ सुदूरपश्चिम डोटीकी छोरी उदीप्ति रावल।
बचाऊ, बचाऊ, ढोका खोल्नुहोस् न, बचाऊ।
दाइ दाइ, त्यहाँ हेर्नुहोस् त, के भइरहेछ?
भन्ने गर्छन्। यहाँ जहिले पनि राति भएपछि यसरी नै तर्साउने गर्छन्। छिटो हिँडिहाल है यहाँबाट।
रहर छ सँगै हो नि तिमीसँग, के छ के छ त्यस्तो कुन्नि तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
मनको ढुकढुकीमा महसुस गर तिम्रो छाया बनी।
छु नि तिमीसँग।
तिमीले मलाई किन यति धेरै सताएको? हामीले त एकअर्कालाई माया
सात जुनीसम्म सँगै सधैँ नै निभाउनेछु। आऊ हाम्रो मायाको त्यो पल सम्झ्यौँ।
तिमीसँगै जोडिएका हरेक खुसी मेरा,
तिम्रो साथ नहुँदा छैन
कुनै चाह।
तिम्रो हर पाइलामा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो।
ओ दीप्ति, मलाई एक्चुली यहाँ छेउमा आउन पनि डर लागिरहेछ एकदमै। उहाँले पर्फर्म गरिरहनु हुँदाखेरि अलिकति स्टेजको अगाडि आउने बित्तिकै अब म बाट आइपुग्नु भयो भन्ने यस्तो रियलिस्टिक फिल मलाई भइरहेको थियो। निता म्याम त तर्सिनै भएको थियो, स्टार्टिङ नै त्यताबाट भएको थियो।
उदीप्तिले त मेरो आज सातो नै लियो। समथिङ केही भइरहेछ भन्ने चाहिँ फिल भइरहेको थियो, तर यो एक्सपेक्ट गरेको थिइनँ मैले। फेरि मेरै अगाडि म आफ्नो धुनमा थिएँ, केही भइरहेछ, केही गरिरहेछन् भन्ने भइरहेको थियो। ओ my God, उदीप्तिको त्यो हुन्छ नि त्यो कलरै कलर भएको फेस अगाडि हँ गरेर आउँदाखेरि त सातो साँच्चीकै गयो मेरो। अहिले पनि मुटु ढुकढुक भइरहेछ। एकदमै राम्रो पर्फर्मेन्स आज। विशेष गरी म कोरियोग्राफरलाई चाहिँ है, उहाँको कोरियोग्राफी को हुनुहुन्छ sir ma'am?
Ati sir.
Atish sir, त्यो आतिश सरको प्रस्तुति आउँदाखेरि आतिश लाग्छ।
आतिश सरको त कुरै नगरौँ। आतिश सरले एकदमै राम्रो यो लाइटदेखि लिएर होइन, जुन किसिमको तपाईँको इन्ट्रोडक्सन भयो त्यो त राम्रो छँदै थियो। प्रप्सलाई युज गर्नुभएको छ, माथिबाट लाइट दिनुभएको छ फेसमा होइन। टेक्निकली पार्टमा यति राम्रो ब्युटिफुल पर्फर्मेन्स देखियो नि। विशेष गरी कोरियोग्राफरलाई म thank you so much भन्न चाहन्छु। हाम्रो यो मञ्चमा पनि यो किसिमको पर्फर्मेन्स गर्न सकिँदो रहेछ भन्ने एक किसिमको भान के अरे दिलाउनु भयो, त्यसको लागि thank you so much. र उदीप्तिको dance performance, oh my God, आज बबालै थियो। भले एक दुई ठाउँमा चाहिँ ब्यालेन्स तलमाथि भएको छ है, वर्क गर्दा गर्दै, डान्स गर्दा गर्दै, स्टेप गर्दा गर्दै कता कता तलमाथि भएको छ, तर ओभरअल पर्फर्मेन्स हेर्दाखेरि आज उठ्नै मन लाग्यो, ताली नै बजाएँ मैले। एकदमै बबाल performance Udipti, good luck, God bless you.
Thank you ma'am. Thank you ma'am.
Saroj सरबाट पनि स्ट्यान्डिङ ओभेसन आएको थियो, यहाँलाई कस्तो लाग्यो त दीप्तिको प्रस्तुति?
आजको पर्फर्मेन्स हेर्दा म एकपल्ट फेरि उठेर ताली बजाउन चाहन्छु त्यो हजुरको कोरियोग्राफीको लागि। जति पनि यो एभ्रिथिङ म्यामले भन्नुभएको जस्तो टेक्निकल पार्टहरू, जस्तो तपाईँको त्यो टाइमिङमा लाइट भयो, अनि त्यो चेयर हल्लिँदाखेरि पनि हामीलाई डर लागिरहेको थियो कि त्यो रियल देखिरहेको थियो। अनि then त्यसपछि हजुरको पछाडि त्यो अहिलेसम्म पनि उभिरहनु भएको छ, उहाँलाई पनि एकपल्ट जोरदार ताली, किनकि उहाँ बिना पनि असम्भव हुन्छ यो पार्टहरू होइन। म मात्रै होइन होला, हामी सबै खुसी छौँ आजको तपाईँको पर्फर्मेन्स देखेर।
सात जुनीसम्म सँगै सधैँ निभाउनेछु।
सो एकदमै ह्याट्सअप भन्न चाहन्छु आजको पर्फर्मेन्स देखेर चाहिँ दामी।
आऊ हाम्रो मायाको त्यो पल सम्झ्यौँ।
Thank you sir.
मिथिला म्याम, यहाँको प्रतिक्रिया?
अलिअलि बिग्रेको पनि राम्रो गरिदिइसकेपछि त्यसलाई भन्नै मन लाग्दैन। मलाई खालि अडियन्सलाई यति भन्न मन लाग्छ, हाम्रोलाई भन्दा राम्रोलाई भोट दिनुहोस्। यी साना साना छोराछोरीहरू, नेपाली नृत्य जगतका भोलिका भविष्यहरू, नृत्यमा आफ्नो क्षमता यहाँहरूको अगाडि निर्धक्कसितले प्रस्तुत गरिरहेका छन्। यहाँहरूले भोट दिएर उनीहरूलाई हौसला दिनुहोस्, अगाडि बढ्ने बाटो दिनुहोस्, त्यही भन्न चाहन्छु। Good luck.
Thank you ma'am.
Thank you ma'am. Madan sir, यहाँलाई कस्तो लाग्यो त आजको यो हरर प्रस्तुति?
म पनि तर्सेँ अलिकति एकछिनमा, म पनि तर्सेँ। हामीले त्यो घाँस काट्ने खुर्केर टेलिफिल्म सम्झेँ फेरि। हामीले धेरै बच्चाहरूलाई तर्साएको छौँ, आज बच्चाहरूले हामीलाई तर्साइदियो।
हो, त्यो घाँस काट्ने खुर्केर भन्दा त्यो साउन्ड सुन्दै डर लाग्थ्यो। त्यो गीत आज किन मलाई डर लागिरहेको छ?
बडा उत्कृष्ट छ, एकदम टेक्नोलोजीले गरेर सुपर भएको छ।
Thank you sir.
Udipti sir हो पछाडि को त?
बाबा।
बाबा? ओहो, छोरीलाई अगाडि बढाउनलाई बाबा अगाडि आउनुहोस् तपाईँ। जब घरबाट, परिवारबाट, त्यसमाथि पनि आमा बुवाबाट यति राम्रो सपोर्ट पाएपछि उदीप्ति अगाडि नबढ्ने कुरै छैन।
Thank you ma'am.
छोरीको बाबालाई पनि धेरै धेरै बधाई छ, तपाईँले कति राम्रो सपोर्ट गर्नुभयो।
उद्दीप्तिको बाबासँग पनि कुरा गरौँ न, होइन म्याम? के हजुरको नाम?
अब मेरो नाम उदय सिंह रावल हो। मेरो जेठो छोरी भर्खर कान्छो छोरी चाहिँ 1.5 महिना भयो अहिले भर्खरै।
ए,
अलिक गाह्रो परिस्थितिबाटै हामी अगाडि बढिरहेछौँ।
के गर्नुहुन्छ हजुर?
आतिश सरहरू, मेरो सानोतिनो बिजनेस छ नयाँ बानेश्वर बिजुली बजार। अब छोरीलाई पनि राति 9-10 बजेसम्म अफिस सकाएर प्र्याक्टिसको लागि म नै बस्छु सरहरूसँगै। स्कुल पनि अब जान्छ भनौँ न, बिहान 8 बजे निस्किसक्छ, बानेश्वर पर्छ नोबेलमा, ठिकै छ लगभग।
बच्चैदेखि इन्ट्रेस्ट हो? बच्चे त अहिले नि बच्चै छ, सरी।
हजुर, बालकोटमै ड्रिमल्यान्ड मन्टेश्वरीमै राख्दाखेरि नै अलि डान्सतिर अलि उसको रुचि नै हो भनौँ न, इन्ट्रेस्ट नै हो।
एलकेजीदेखि नाचेको थिएँ।
एलकेजीदेखि?
अमो एलकेजी।
एलकेजीमा फर्स्ट कुन गीतमा नाचेको त याद छ? छैन। भनेपछि एकदम इन्ट्रेस्ट छ। ठुलो भएपछि के भन्ने उदीप्ति?
डान्सर।
उदीप्तिको बाबालाई चाहिँ के भन्नु हुन्छ?
छोरीको अब इच्छा नै मेरो इच्छा हो जस्तो लाग्छ म्याम। अब बच्चाहरूको चाहना कता हो भन्ने हो, जबरजस्ती भन्ने होइन, त्यही नै हो।
स्योर हो। तपाईँ जस्तो बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी, जसले आफ्नो छोरीको इच्छा आकाङ्क्षा होइन, आफ्नो छोरीको ट्यालेन्टलाई लिएर यसरी सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ होइन, छोरीको सपनाको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हजुर।
Thank you so much पक्कै पनि हजुरको साथको लागि, सपोर्टको लागि। र हाम्रो उद्दीप्तिको प्रस्तुति पनि हाम्रो दर्शकहरूले मन पराउनु भएको छ। डर त पक्कै पनि लाग्यो होला सम्पूर्णलाई, र यहाँहरूले साथ माया उद्दीप्तिलाई अझै दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। यहाँहरूको साथ, यहाँहरूको सपोर्ट भए पश्चात उद्दीप्ति आगामी राउन्डमा अघि बढ्न सक्नुहुन्छ र यस्तै उत्कृष्ट प्रस्तुतिहरू हजुरहरूमाझ राख्न सक्नुहुन्छ। त्यसैले भोटिङ गर्नुहोला एभेन्टोस मार्फत, national and international voting partner. Udipti, धेरै धेरै धन्यवाद छ यहाँलाई यति राम्रो प्रस्तुतिको लागि। मलाई त डर पनि लाग्यो आज राति सपनामा हजुर आउनुहुन्छ, सपनामा नतर्साउनु होला please. Thank you so much. प्रस्तुतिको क्रम जारी छ। अब भने मञ्चमा आफ्नो सांस्कृतिक प्रस्तुति राख्न आमन्त्रण गर्न चाहन्छु म्याग्दी किसान सुप्रिया थापा।
पालुवा पालुवा भरे जौवनको रङ्ग छरे बसन्तले गर्यो मनमानी। गुराँसको लाली चोरी सपनीमा घरि घरि बरालियो यो आँखाको नानी। पालुवा पालुवा
प्रिया अझै पनि नाचिराख्नु भएको छ, आफ्नो नाचमा यति इन्जोय गरिराख्नु भएको थियो अनि नाच सकिसकेपछि नि नाचिरहनु भएको छ। प्रस्तुति कस्तो लाग्यो मिथिला म्याम?
सुप्रियालाई आज मलाई एकदम वनपाखामा मस्त भएर नाचिरहने नायिका जस्तो लाग्यो।
Thank you ma'am.
सुप्रियाले सधैँ टक्क आफूलाई जस्तो सिकाएको छ त्यसलाई ठकटुक्क प्रस्तुति दिनुहुन्छ है। अनि म्यामहरू पनि दङ्गै पर्नुहुन्छ, सर पनि दङ्ग पर्नुहुन्छ, भोट पनि पाइरहेछ, अगाडि पनि आइरहेछ। अझै अगाडि जानुहोस्, शुभकामना छ। हस्।
Thank you ma'am.
Madan sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
मलाई त्यो अघिको डान्समा त्यो टेक्नोलोजी युज गरेर त्यो गजब बलियो छ है। त्यसपछि लगत्तै फेरि अर्को डान्सलाई त्यति दर्शकलाई तान्न गाह्रो हुन्छ, तानेको छ सबभन्दा गजबको कुरा।
Thank you sir.
Congratulation यहाँ राम्रो छ तिम्रो।
Thank you sir.
धन्यवाद सर। Nita ma'am?
Supriya कति राम्री देखिनु भएको छ आज।
Thank you ma'am.
आज आफूले कस्तो गरे जस्तो फिल भएको छ?
धेरै राम्रै, जहिले पनि त्यस्तै।
ओ
यस,
कन्फिडेन्ट, गुड, एकदमै राम्रो कन्फिडेन्ट अनि राम्रो पनि गर्नुभएको छ। एक दुईवटा म भन्छु ल हजुरलाई, फेरि अगाडि जाँदाखेरि सजिलो हुन्छ नि त होइन। स्टेप गर्दाखेरि कता कता सुप्रियाले गर्दा गर्दै छोडेको जस्तो लाग्छ है, कम्मर यस्तरी भाँच्यो भ्याट्ट छोडिदिए जस्तो लाग्छ। अलिकति क्लियर गर्ने हस्, हामीले स्टेप गर्दा पुरा गर्ने, देख्ने गरी गर्ने, क्लियर गर्ने। हतार हतारमा कहिलेकाहीँ यो छुट्यो कि त्यो छुट्यो कि भनेर हामी हतार गर्छौँ नि, अगाडि बढ्छौँ नि। हो, त्यो कारणले गर्दाखेरि अब सुप्रियाले चाहिँ त्यो कुरामा ध्यान दिने, जति स्टेप छ जति 1 2 3 4 हो त्यति नै गर्ने है। चेन्ज गर्दाखेरि ढ्याप्प स्टेप क्लियर देखोस्, यति मात्र सुझाव हो। अरू त सबै सुप्रियाको राम्रो छ, कस्तो राम्रो राम्रो पर्फर्मेन्स दिइराख्नु भएको छ, चिङ्की आइ छ, जहिले पनि हाँस्दाखेरि कति राम्रो देख्छ है सुप्रिया। हाँस त्यति मिलाउनु, अरू एकदम राम्रो छ। God bless you.
God bless you to you ma'am.
हस्।
Thank you. Saroj sir, यहाँलाई चाहिँ कस्तो लाग्यो प्रस्तुति?
राम्रो नाच्नुहुन्छ हजुरले, राम्रो पर्फर्मेन्स गर्नुहुन्छ सधैँ। आज पनि राम्रो पर्फर्म गर्नुभएको छ। जस्तै म्यामहरूले भन्नुभएको जस्तै स्टेपहरू अनकम्प्लिट भएको नि त कता कता, त्यसलाई फुल गर्नु राम्रो हुन्छ। अनि पछि त्यही नै हो है।
Okay sir.
Thank you जजेस। सुप्रिया, हजुरलाई धेरै धेरै शुभकामना र पक्कै पनि सुप्रियाको प्रस्तुति दर्शकहरूले हेर्नुभएको छ, मन पराउनु भएको छ। भोट गर्न नबिर्सनुहोला। भोट गर्ने प्रक्रिया यहाँहरूलाई थाहा नै छ। विश्वको जुनसुकै कुनाबाट यहाँले भोट गर्न सक्नुहुन्छ सजिलै प्रक्रिया मार्फत एभेन्टोसबाट, national and international voting partner. Supriya, धेरै धेरै शुभकामना छ हजुरलाई, अर्को राउन्डमा पनि देख्न पाऊँ। Thank you so much.
Thank you ma'am.
Supriya, आज अब हामीले भोट पनि मागिसक्यौँ र सुप्रियाले आज निर्णायकज्यूहरूको लागि चाहिँ विशेष गरी आफ्नो पुर्ख्यौली थल म्याग्दीबाट, चिमखोलाबाट चाहिँ एउटा विशेष मायाको चिनो लिएर आउनुभएको छ र सम्पूर्ण निर्णायक मण्डललाई चाहिँ दिन चाहनुहुन्छ। उहाँको मायाको चिनो चाहिँ प्लिज मञ्चमा ल्याइदिनु हुन मैले अनुरोध गरेँ एकजनालाई। मैले अब गिफ्ट त पाएँ, मक्ख परेर बसिरहेको छु म, तर अझ मक्ख बनाउने अझ दमदार प्रस्तुति मञ्चमा हामीले हेर्ने बेला भएको छ, किनभने अब आफ्नो प्रस्तुति राख्न मञ्चमा आउँदै हुनुहुन्छ अर्घाखाँचीबाट सुमिया कार्की। इलेक्ट्रिक हुनेवाला छ प्रस्तुति। प्रस्तुति के छ गेस गर्दै गर्नुहोला।
प्रेम शरणम, सँगसँगै जीवनम सँगै मरणम, प्रेम शरणम प्रिय प्रेम शरणम।
सुमिया, मैले इलेक्ट्रिक पर्फर्मेन्स छ गेस गर्नुहोला भनेको थिएँ, कतिजनाले गेस गर्नुभयो भएन, तर पर्फर्मेन्स हेर्दा हेर्दै म आफै अमेज्ड भएँ। बत्ती कसरी बलिरहेको छ भन्ने म सोचिरहेको थिएँ, कसरी बलेछ? गियर लिएर आउनु भएको छ फुल प्रुफ। साँच्चीकै म त एकछिन धन्नले टङटङ गरेन, साँच्चीकै मेटलै बनेर आउनुभयो जस्तो फिल भइसकेको थियो मलाई उहाँको प्रस्तुति हेरेर। प्रस्तुति कस्तो लाग्यो? हामी जजेसहरूबाट जान्छौँ। सरोज सर, कस्तो लाग्यो त पर्फर्मेन्स?
सुमियाको डान्स आज कडा।
Thank you sir.
Every एपिसोडमा नि एकदम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या उसको क्यारेक्टर, डान्स फर्म। आज पनि एकदमै नयाँ, हजुरको माइक पनि सिमिलर देखिरहेको छ त्यो कलरको होइन, ठ्याक्क म्याच गरेको छ होइन। अनि रोबोट बन्दाखेरि पनि एकदमै दामी देख्नु भएको आज।
Thank you sir.
एकदमै राम्रो छ। अनि मलाई सुमियाको पर्फर्मेन्समा चाहिँ उसले चाहिँ हरेक किसिमको पर्फर्मेन्स गरिरहेको हुन्छ कि, अनि कहिले कुनै क्यारेक्टरमा, कुनै कुनै एक्टमा, अनि आज रोबोट बनेर आउनु भएको छ, आज टोटली डिफ्रेन्ट, एकदमै राम्रो।
Thank you sir.
हजुरले Try गर्नु नै ठुलो कुरो हो कि, सो एकदमै राम्रो छ, राम्रो गर्नु होला, आगामी दिनहरूमा पनि यस्तै यस्तै पर्फर्मेन्सहरू ल्याउनु होला।
हस्।
Thank you sir. Mithila ma'am, हजुरको प्रतिक्रिया?
आज उहाँको वेशभूषा मेकअपले झन् साथ दिएको छ, जुन रोबोट बनेर आउनु भएको छ। असाध्यै राम्रो मेहनत पनि गर्नुभएको छ तपाईँले। तपाईँको डान्सको फर्मलाई आज ड्रेसले एकदमै साथ दिएको छ।
Thank you ma'am.
हामी कहिलेकाहीँ ड्रेस मिलेन भएन भएन भन्थ्यौँ होइन, तर आज ड्रेसले असाध्यै साथ दिएको छ। अघि सरोज सरले भने जस्तै काहीँ काहीँ अलिक रोबोटको 100% आएको भए हामी जुरुक्क उठ्थ्यौँ। अलिअलि अलिअलि सुधार गर्नु मात्रै बाँकी छ। त्यो सुधार पनि तपाईँको राम्रोको लागि, नराम्रो भएर होइन, राम्रोको लागि है। जुन क्यारेक्टरमा आउनुभयो नि तपाईँ, त्यो क्यारेक्टर चाहिँ एकदमै पर्फेक्ट खोज्छ।
Thank you ma'am.
हस्।
मदन सर, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई त सुरुमा यसो ट्वाक ट्वाक घडी हेरेकै रमाइलो लाग्यो। घडी हेरेर एकदम राम्रो लाग्यो। त्यो घडी हेरेपछि त्यो गजब हुन्छ भन्ने मलाई पहिल्यै फिल भएको थियो। मैले सोचेको अनुसार एकदम राम्रो छ।
Thank you sir.
तल समयमा उहाँहरूले कता कता के देख्यो, म त केही देखाएको छैन। ट्वाक ट्वाक गरेर टाइमिङमा उफ्रेको छ, टाइमिङमा नाचेको छ, आनन्द लागेको छ मलाई आज प्रोग्राम हेर्न आएको।
Thank you sir.
101 छन्। Congratulation.
Thank you sir.
Thank you so much जजेस, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। र पक्कै पनि हाम्रो सुमियाको प्रस्तुति यहाँहरूले हेर्नुभएको छ दर्शकवृन्द। एभ्री टाइम एक्स्ट्रा अर्डिनरी पर्फर्मेन्स लिएर आउनुहुन्छ र यस्तै भेराइटीको प्रस्तुतिहरू मलाई पनि हेर्न मन छ, मलाई लाग्छ यहाँहरूलाई पनि हेर्न मन छ। त्यसैले माया, साथ र सपोर्ट भोटभन्दा धेरै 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 देखाउनुहोला। एभेन्टसबाट भोट गर्न सक्नुहुन्छ, national and international voting partner. Sumiya, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना। अब सुमियाको नेक्स्ट राउन्डमा प्रस्तुति के हुनेवाला छ भनेर म चाहिँ एकदमै एक्साइटेड छु।
Thank you so much.
Thank you ma'am.
अब भने मञ्चमा प्रस्तुतिको लागि आमन्त्रण गर्न चाहन्छु। लास्ट टाइम उहाँले स्टेजमा धमाका मचाउनु भएको थियो र अब भने मिठो र राम्रो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कालीकोटकी स्प्रिका शाही।
कहाँ होला, कस्तो होला मेरो दिलको राजकुमार? हेलो सरोज सर, तपाईँ किन यस्तो क्युट हुनुहुन्छ? यो पर्फर्मेन्स स्पेसली हजुरको लागि है त।
कहाँ होला, कस्तो होला, कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला, जहाँ होला, जस्तो होला, मेरो लागि खुसीहरू रोज्दै होला। चरी जस्तै वल्लो डाली पल्लो डाली फुरफुर, मलाई पनि मन लाग्यो उडु भुरभुर भुरभुर। चरी जस्तै वल्लो डाली पल्लो डाली फुरफुर, मलाई पनि मन लाग्यो उडु भुरभुर भुरभुर।
सरोज सर, तपाईँ त जति हेऱ्यो त्यति क्युट देखिनुहुन्छ त।
कहाँ होला,
होइन, उहाँले चाहिँ भोट पाउनै पर्छ।
एक दिन उसैको हुनु छ, देखेको छैन उसलाई, जीवन सँगसँगै काट्नु छ, भेटेको छैन उसलाई, भेटाइदिने उही भएदेखि सोरेयाना, आठै रोटी बगाई व्रत सक्थे सोरेयाना, भेटाइदिने उही भएदेखि सोरेयाना, आठै रोटी बगाई व्रत सक्थे सोरेयाना। कहाँ होला, कस्तो होला, मेरो लागि सुन्दर संसार खोज्दै होला।
कस्तो लाग्यो त सर मेरो पर्फर्मेन्स?
स्प्रिका, प्रस्तुति अब कस्तो लाग्यो भनेर डिरेक्टली जसलाई डेडिकेट गर्नुभएको छ उहाँलाई नै सोधौँ। सरोज सर, कस्तो लाग्यो प्रस्तुति?
हेलो स्प्रिका।
Hello sir.
साँच्ची नै म क्युट छु?
ए हुनुहुन्छ।
फट्टा।
छु छु हजुर, क्युट छु।
फट्टा भन्दैछौ तिमी। अस्ति त मलाई गुन्डा भन्दै थियो त उसले, सिरियाना।
श्रियाना।
सिरियानाले त मलाई त तिमी चाहिँ क्युट भन्दैछौ है।
हजुर।
फट्टा भनेको तिमी पक्कै पनि।
होइन।
साँच्चै?
साँच्चै।
Promise?
Promise.
So thank you so much यो डेडिकेटको लागि स्प्रिकालाई।
Welcome sir, welcome.
दामी, तपाईँ राम्रो पर्फर्मेन्स गर्नुभएको छ आज।
Thank you so much.
मैले मेरो तारिफ गरेर भन्न खोजेको होइन, अनेस्टली आज राम्रो गर्नुभएको छ, पहिला पनि राम्रो गर्नुभएको थियो।
हजुर।
आज फ्युजन, आज तपाईँको यो एउटा सानो म्युजिकमा यो तपाईँको प्रप फुर्र आउँदो रहेछ, त्यो कस्तो दामी भएको थियो टाइमिङमा।
Thank you so much sir.
अनि पछि एउटा यहाँ ठक्क स्टेप टप स्पट भएको थियो, साइलेन्ट बिट थियो, त्यसमा तपाईँको चरी ठ्याक्क टाउकोमा रहेछ, लाइक टाउको भन्दा पनि लेग अप गर्नुभएको थियो, त्यो दामी लाग्यो मलाई, त्यो साइलेन्टमा थियो।
हजुर। Thank you so much sir.
चरी जस्तै वल्लो डाली पल्लो डाली फुरफुर।
विशेष गरी चाहिँ यो सङ एडिटिङ पनि दामी थियो कि, कन्सेप्ट अनि सङ एडिटिङ पनि टक्क थियो। अनि तपाईँको पर्फर्मेन्स भन्नै पर्दैन, तपाईँको त्यो एउटा सानो सानो बिटमा तपाईँको त्यो एक्सप्रेसन पनि टक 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 त्यो टाइपको थियो कि, एकदमै राम्रो थियो, क्युटी थियो। मभन्दा पनि तपाईँ क्युट देखिरहनु भएको थियो पर्फर्म गर्दाखेरि।
Thank you so much sir.
अनि यो राम्रो प्रस्तुतिको लागि एकदमै धेरै धेरै धन्यवाद। एकदमै राम्री देख्नु भएको छ, राम्रो छ performance, good luck.
Thank you sir.
Nita ma'am, यहाँलाई कस्तो लाग्यो त पर्फर्मेन्स?
स्प्रिका राम्री छु, राम्री छु। अनि हजुरको एज कति हो रे?
10।
10.
कसले भन्छ हौ 10 वर्षको बच्चा भनेर? स्प्रिकाको त्यो पर्फर्मेन्स हेर्दाखेरि मलाई लगभग हुन्छ नि जस्तो 20-21 वर्षको होइन वयस्क एउटा नारी जस्तो देखिन्छ कि कुनै पनि हालतमा 10 वर्षको बच्चामा आउने एक्सप्रेसनै होइन कि यो किसिमको expression. Oh my God, जति हेरे पनि हेरिरहँ जस्तो लाग्छ।
Thank you ma'am.
स्प्रिकाको हरेक स्टेप क्लियर हुन्छ अगाडिदेखिबाट नै। स्प्रिकालाई चाहिँ भोट दिनु है। के गर्नु, राम्रो डान्स गर्ने पर्फर्म गर्नेहरू बिस्तारै बिस्तारै आउट हुँदै गइराख्नु भएको छ। हाम्रो पनि मन दुखिरहेछ होइन, हामीलाई पनि फिटिक्कै चित्त बुझाएको छैन। अब के गर्नु, दर्शकको हातमा छ। त्यो कारणले गर्दाखेरि यस्तो राम्रो राम्रो प्रतिभालाई चाहिँ बचाइदिनु हुन अनुरोध गर्छौँ हामी। र स्प्रिका आजको पर्फर्मेन्स पनि बुलन्द थियो, एकदमै राम्रो थियो।
Thank you ma'am.
अघि के के राम्रो थियो भनेर सरोज सरले भनिसक्नुभयो, फेरि त्यही रिपिट के गर्ने हो र। तर पनि उज्जवल भविष्यको शुभकामना, भोलिको दिनमा अझै बेस्ट हेर्न पाओस्।
Thank you ma'am.
हस् स्प्रिका, God bless you.
हस्, okay. Thank you.
Mithila ma'am.
कालीकोटको व्यथा बोक्ने, आफ्नो गामठामको वेदना पोख्ने छोरी आज यस्तो डिफ्रेन्ट के, एकदमै त्यो प्रस्तुतिको पृथकता। तपाईँले पहिला कालीकोटको बारेमा, आफ्नो ठाउँको बारेमा, जुन अभावको बारेमा तपाईँले आफ्नो प्रस्तुति दिनुभएको थियो, आज ठ्याक्क त्यसको अपोजिट, एकदम रोमान्टिक, एकदम चुलबुले होइन, रिमिक्स गरेर वेशभूषा पनि त्यस्तै, एक्सप्रेसन त wow.
Thank you ma'am.
Technically म डान्सलाई टेक्निकल्ली हेर्दिनँ, म भावले, गीतले, सङ्गीतले, तालले, हावभावले कुन हदसम्म लान्छ भनेर हेर्छु के। तपाईँले यहाँ पुर्याउनु भएको छ, त्यति राम्रो गर्नुभएको छ।
Thank you ma'am.
कसले सिकाएको?
Sanju ma'am.
म्यामलाई भन्नु है, मलाई सधैँ डिफ्रेन्ट प्रस्तुति दिन लाउनुहुन्छ म्याम, म कोसिस गर्छु अझै राम्रो गराउनुहोस् भनेर।
हस्, thank you.
Good luck.
Thank you ma'am. Madan sir, कस्तो लाग्यो त प्रस्तुति हाम्रो स्प्रिकाको?
अरूले कतिपयले डान्स गरेको गरेको हुन्छ, नाचेको हुन्छ, अनुहारमा एक्सप्रेसन पाइँदैन क्या। उहाँको मिथिलाजीको नाच्ने बेलामा अनुहारले त्यो शब्द बोलिरहेको हुन्छ, आँखाले नाचिरहेको हुन्छ, कोही ठुसो परेर नाचेको, कोही उहाँले हाँसेर शब्द अनुसार त्यो गर्ने, त्यो राम्रो लाग्छ।
अब त्यो स्प्रिका
त्यो भाव मैले उहाँमा पनि पाएँ, बच्चामा पनि त्यो हावभाव एकदम गजब छ, यो एकदम राम्रो छ।
Thank you sir.
तारिफ उता गरे पनि फलो मलाई गरेर रहेछ, म मक्ख परेँ।
मैले उहाँसँग कम्पेयर गरेँ, राम्रो लाग्यो, राम्रो लाग्यो।
Thank you sir.
Good luck,
Thank you दाइ।
Thank you.
congratulation.
धेरै धेरै धन्यवाद छ सर, धेरै धेरै धन्यवाद छ जजेसलाई। र पक्कै पनि यति राम्रो प्रतिक्रिया पाउनुभएको छ सम्पूर्ण निर्णायक मण्डलबाट, यति राम्रो एप्रिसिएसन पाउनुभएको छ र स्प्रिकाको प्रस्तुति दर्शकवृन्दले पनि हेर्नुभएको छ, एप्रिसिएसन पक्कै पनि सुन्नुभएको छ, निर्णायकज्यूहरूको भनाइ पनि सुन्नुभएको छ। पक्कै पनि माया भोट धेरैभन्दा धेरै दिनुहोला, स्प्रिकालाई अर्को राउन्डमा पुर्याउनुहोला। भोट गर्ने प्रक्रिया यहाँहरूलाई थाहा छ नेपालबाट, त्यसै गरी विश्वको जुनसुकै कुनाबाट यहाँले सजिलै प्रक्रिया मार्फत भोट गर्न सक्नुहुन्छ एभेन्टोज नेसनल एन्ड इन्टरनेसनल भोटिङ पार्टनरबाट। स्प्रिका, यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना, बेस्ट विसेस, अनि अझै राम्रो अनि अझै डिफ्रेन्ट पर्फर्मेन्स चाहिँ हामीले पक्कै पनि हेर्न पाउनेछौँ।
हजुर।
प्रस्तुतिको क्रमलाई अब हामी अगाडि बढाउँछौँ। रोमाञ्चक प्रस्तुति पनि हेरिरहेका छौँ, हरर प्रस्तुति, डान्सिङ, पक्कै पनि फरक फरक जनरको प्रस्तुति यहाँले हेरिराख्नु भएको छ। र अब भने एउटा पावरफुल प्रस्तुतिको बेला भएको छ। हाम्रो प्रतिस्पर्धीले हरेक पल्ट डिफ्रेन्ट प्रस्तुति लिएर आउनुहुन्छ, आउँदै हुनुहुन्छ सांस्कृतिक भूमि भक्तपुरबाट जलधि खड्का।
ऊ त्यहाँ छ, आइज केटाहरू, यिनीहरूलाई छोड्नु हुँदैन है।
हेर्दै हेर्दै
समाज समाज।
दया गर्नुहोस् हजुर, हाम्रो केही दोष छैन, हामीलाई बाँच्न दिनुहोस्।
ओइ केटाहरू, यिनीहरू सबैलाई खोलाबाट निकालेर यिनीहरूको भिडियो खिचेर अनुहार देखाइदे।
हो त्यहाँ छ, निकाल निकाल।
त्यस्तो नगर्नुहोस्, हामीलाई छोडिदिनुहोस्। यस्तो हालतमा मेरो छोराछोरीले देख्यो भने उनीहरूलाई के असर पर्ला?
ओइ केटाहरू, छिटो निकाल्न यिनीहरूलाई।
जन्म्यो बाँच्यो हाँस्यो खेल्यो।
तिम्रै काखमा यो ज्यान सलबलाए बैरीहरू, प्राण पखेरु उडोस् बरु, यो ज्यान बलिदान बलिदान बलिदान, यो ज्यान बलिदान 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 बलिदान।
सर, मलाई न्याय चाहियो। मेरो श्रीमानले रक्सी खाएर मलाई दिन रात कुटिरहन्छ। मलाई जसरी भए नि न्याय दिलाइदिनु पर्यो।
लौ न सर, बर्बाद भयो। घरमा चोर पसेर सबै सामानहरू चोरेर लगेछ। त्यो चोरलाई समातिदिनु पर्यो सर, प्लिज।
सर, मेरी छोरीलाई न्याय दिनु पर्यो। त्यो पापीले मेरी कलिली छोरीलाई बलात्कार गरेर मार्यो सर। त्यो अपराधीलाई फाँसीको सजाय दिनुपर्छ।
सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा, म मरिगए शहीदै भए अर्को जुनी ल्याउला तिम्रै नाउँमा। सिरकाटियामा तिम्रो पाउमा पाउमा, यो प्राण आमा तिमीलाई दाउमा दाउमा। ए सलवलाए बैरीहरू, यो ज्यान बलिदान बलिदान बलिदान, यो ज्यान बलिदान बलिदान बलिदान।
आखिर यो लडाइँ केका लागि, कसका लागि? दुई चारजनाको स्वार्थ र रिसले गर्दा आज मेरो देशको यो अवस्था भएको छ। तपाईँहरू जति हामीलाई घृणा गरे पनि हामी तपाईँहरूलाई माया गर्न र यो देशको सेवा गर्न पछि हट्दैनौँ। त्यसैले मलाई नेपाल प्रहरी हुनुमा गर्व छ। जय नेपाल।
स्ट्यान्डिङ ओभेसन पाउनुभएको छ सम्पूर्ण निर्णायकज्यूहरूमध्येबाट र पक्कै पनि हामी सम्पूर्णलाई भावुक बनाएको छ। त्यो बेला थियो जहाँ कम्प्लिकेटेड सिचुएसन थियो र हामी सबैजनालाई मनमा छोएको थियो। त्यसले पक्कै पनि मानसपटलमा सम्पूर्ण नेपालीलाई प्रभाव पारेको थियो। कस्तो लाग्यो प्रस्तुति? निर्णायकज्यूहरूबाट जान्छौँ। मदन सर पनि एकदमै इमोसनल हुनुभएको छ पक्कै पनि। यहाँलाई कस्तो लाग्यो त जलधिको प्रस्तुति?
मैले यस्तो मङ्गल बजारमा पनि यो खालको प्रस्तुति हेरेको थिएँ। त्यो बेला पनि मेरो एकदम आँसु बगेको थियो। प्रहरीप्रति प्रहरीको दुःख देखाइएको थियो। प्रहरी भनेको हाम्रो साथी पनि हो, अभिभावक पनि हो, ऊ शिक्षक पनि हो, मर्यादा पालक पनि हो। हाम्रो बेला बेलामा न्यायाधीशको रोल पनि उहाँले खेल्नुपर्छ। उसले पुलिसलाई पुलिस बिनाको जिन्दगी हामी कल्पनै गर्न सक्दैनौँ। पुलिस बिनाको समाज बडा खतरा हुन्छ, ज्यानै जोखिममा हुन्छ, धन सम्पत्ति सबै जोखिममा हुन्छ, बाँच्नै सकिँदैन। त्यो पुलिस भनेको अपजसी पनि छ, उसले काम गरेर कहिले जस पाउँदैन। पुलिसमा पनि होला कोही कोही खराब मान्छे पनि हुन्छन् नि, त्यो त जताततै हुन्छ, त्यो चाहिँ भइ नै रहन्छ, त्यो पनि कहिले निर्मूल हुँदैन, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। तर प्रहरी भनेको निर्दो हुनु हुँदैन, उसको मनोबल जहिले पनि उच्च हुनुपर्छ। अस्तिको आन्दोलनमा त्यो पुलिस साह्रै अप्ठ्यारो अवस्थामा परेको थियो, उसको शिर झुकेको थियो। त्यो सुरुमै मलाई यो अहिले पनि त्यो गन्जी ल्याएर आएको देखेर म त इमोसनल भइहालेँ, म त सकिनँ, हेर्नै सकिनँ। साह्रै राम्रो लाग्यो असाध्यै।
Thank you sir.
राष्ट्रिय डान्स हो यो, राष्ट्रिय झल्काउने डान्स हो। अस्ति त्यहाँ त्यो मङ्गल बजारमा हेरेको एउटा ड्रामा र एउटा गीती नाटक थियो।
हाम्रो आदरणीय आइजिपी साहबले लेख्नुभएको ड्रामा थियो, असाध्यै हृदय विदारक थियो त्यो। त्यो धेरै पटक यहाँ नेपाली जनताहरूलाई, दर्शकहरूलाई देखाउनुपर्छ। त्यो प्रहरी भनेको के हो भनेर कण्ठ गराउनुपर्छ। प्रहरीप्रति जहिले पनि म उच्च सम्मान राख्छु। Thank you.
Thank you.
धन्यवाद सर। मिथिला म्याम, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
शान्ति, सुरक्षा, कटिबद्धता भनेर एउटा नेपाली छोरो अथवा नेपाली छोरी अगाडि बढ्दा उनीहरूको काँधमा अरूको भविष्य पनि हुन्छ, उनका पनि आमा बाबा हुन्छन्, छोराछोरी हुन्छन्। तिनलाई चटक्क बिर्सेर आफ्नो कर्म र कर्तव्यमा दिनरात अहोरात्र खट्ने सुरक्षा निकायलाई हृदयदेखि नै आभार तथा नमन गर्न चाहन्छु। हिजो जुन गरेको त्यो उनीहरूले ज्यान जोखिममा राखेर आफ्नो आमालाई दागबत्ती नदी नदी अरूको आमालाई काँध दिएर पशुपतिसम्म पुर्याउने सुरक्षा निकायका ती कर्मीहरूलाई हामी बिर्सिन्छौँ। उनीहरूले गरेको सबै गुण बिर्सिन्छौँ, खालि के सम्झिन्छौँ त उनीहरूले रोकेको, उनीहरूले छेकेको। उनीहरू बिना त समाज के, राष्ट्र के, केही पनि अगाडि सर्दैन। हामी त्यति असुरक्षित हुन्छौँ। उनीहरू अहोरात्र खटिन्छन्, हामी आनन्दले घरमा यो पुगेन त्यो पुगेन भनेर कमेन्ट गर्दै कम्प्लेन गर्दै बस्छौँ। तिनले हाम्रै लागि गरिरहेका छन्। आदेश मान्नु पर्ला के गर्नु पर्ला त्यो थुप्रै होला, तर उनीहरू हाम्रै सुरक्षाका लागि खटिएको हो भन्ने कुरा चाहिँ हामी कसैले पनि बिर्सिनु हुँदैन। र अस्तिको यो घटना जुन घट्यो सायद नेपालको कालो इतिहासको पन्ना नै हुनेछ, किनभने अबोध बालबालिकाहरू त्यो किसिमको उनीहरूले मृत्युवरण गरे। हाम्रो राष्ट्रको त्यस्तो सम्पदाहरू खरानी बन्यो। त्यो खरानीबाट उठेको सुरक्षाकर्मीहरूलाई सल्युट। तपाईँको प्रस्तुति असाध्यै राम्रो थियो। कसले सिकाउनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you ma'am.
आजको पुस्ताले यो किसिमको संवेदनशील विषयवस्तुलाई अगाडि सार्दा पक्कै पनि आदरणीय दर्शकवृन्द, हामीलाई पनि ए हामीबाट केही भइरहेछ, यिनीहरू पनि मान्छे नै हो भन्ने कुरा चाहिँ यो सानसाना नानीहरूले हामीलाई झकझकाइरहेका छन्। तपाईँको प्रस्तुति असाध्यै राम्रो थियो। तपाईँले जहिले पनि नयाँ नयाँ किसिमको प्रस्तुति दिनुहुन्छ, त्यसमा कुनै डाउटै छैन। तर आज चाहिँ अलिक बढ्तै इमोसनल भइयो हामी, किनभने हिजोको पल, ती हाम्रा मान्छे, ती हाम्रा बालबालिका के कुरामा लागे, के कुरामा गए, किन ज्यान गुमाए, भोलि के हुन्छ, यो अन्यल परिस्थितिमा तपाईँले यस्तो राम्रो प्रस्तुति दिनुभयो। त्यसले यी सुरक्षा निकायका सुरक्षाकर्मीहरू चाहिँ हाम्रो मित्र हुन्, हाम्रा आफ्ना हुन् भन्ने कुरालाई चाहिँ झकझकाइदिनु भयो।
Thank you ma'am.
त्यसको लागि धन्यवाद। All the best.
अस्तिको त्यो म थप्छु, अस्तिको आन्दोलनले, जेनजीको आन्दोलनले कतै असाध्यै नराम्रो भयो, तर नयाँ मोड चाहिँ देशलाई ल्याइदिएको छ, नयाँ मोडमा पुर्याएको छ। अब समय बलवान हुन्छ, समयअनुसार मानिस चल्नुपर्छ। त्यो जेनजी एउटै नेताले सधैँ हेर्न चाहँदैन, परिवर्तन खोज्छ उसले भनेको छ। अब आउने चुनावबाट आउनेहरूले चाहिँ मिलेर जोस भएकोसम्म होस नहुन सक्छ, होस भएकोसम्म जोस नहुन सक्छ, होस भएको र जोस भएको ती मिलेर अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब त्यो कस्तो आउँछ दिन थाहा छैन, हेर्नुपर्छ।
मानवीय स्वभाव हो है मनलाई, दिन पनि हामी सहन सक्दैनौँ। दिनै दिन भए पनि हामीलाई चाहिँदैन, रातै रात पनि हामीलाई चाहिँदैन, मिरमिरे बिहानी पनि चाहिन्छ, गोधुलीको साँझ पनि चाहिन्छ। त्यस्तो हो कि हाम्रो स्वभाव है।
साइकल चलाउँदाखेरि ब्यालेन्समा हेरिरहेको छ, ब्यालेन्समा हेर्नुपर्छ।
धन्यवाद निर्णायकज्यूहरूलाई। निता म्याम, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
हामी उठ्यौँ, ताली बजायौँ। कन्सेप्ट एकदमै राम्रो होइन, त्यो आजभन्दा केही समयको अगाडिको प्रोटेस्टलाई लिएर बनाउनु भएको छ। प्रहरीको साँच्चीकै मैले पनि फिल गरेको प्रहरीको महत्त्व फिल त पहिल्यैदेखि गरेर हो, प्रहरी बिना केही हुँदैन भन्ने नै भयो। तर यो प्रोटेस्टमा चाहिँ साँच्चीकै प्रहरीको महत्त्व बुझेको व्यक्तिमा म पनि पर्छु। जुन हिसाबले स्क्रिनमा अघि भिजुअलहरू आइरहेको थियो, जुन हिसाबले जल्दीले आफ्नो पर्फर्म दिइराख्नु भएको थियो विथ हुन्छ नि एक्सप्रेसन होइन, विथ एक्सपिरियन्स देखिराख्नु भएको छ नि त पहिलाको प्रोटेस्टको। प्रहरीहरूको कस्तो बिचरा कामै के हो भने त्यो अघि दादाले भन्नुभएको जस्तो अब्जसी काम के, जति गरे पनि नदेख्ने होइन, हामी जनताले जति गरे पनि नदेख्ने, चाहे त्यो पोलिटिकलबाट होस् चाहे त्यो हामी जनताबाट होस्, जहिले पनि उहाँहरू चाहिँ अन्यायमै परिराख्नुहुन्छ के। चाहे नचाहे पनि राम्रो नराम्रो लागे पनि त्यो नेतालाई सपोर्ट गर्नुपर्छ होइन, साथ दिनुपर्छ, आफ्नो देश बचाउनुपर्छ भन्ने जस्तो हुन्छ, उनीहरूको भनाइलाई मान्नुपर्छ जस्तो हुन्छ। तर चाहे नचाहे पनि हामी जस्तो कहिलेकाहीँ अबुझ जनताहरू छ नि, त्यो जनतालाई पनि सपोर्ट गरिराख्नुपर्छ, सुरक्षा दिइराख्नुपर्छ। एकदमै अब्जसी काम। उहाँहरूलाई सल्युट गर्न चाहन्छु। जस्तो भन्छ नि, एउटा गल्ती गर्यो भने चार पाँचजनाले गल्ती गरे हुन्छ हो, हरेक निकायमा चार पाँचजना व्यक्ति नराम्रो भयो भने त्यो निकाय नै नराम्रो भनिदिन्छ कि। जस्तो फिल्म इन्डस्ट्रीमा दुई तिनजनाले नराम्रो गर्नु भएको छ भने फिल्म इन्डस्ट्री खत्तम भनिदिन्छन् होइन। हरेक फिल्डमा, राजनीतिमा होस् चाहे त्यो प्रहरी निकायमा होस्, त्यहाँ पनि चार पाँचजना नराम्रो हुनुहुन्थ्यो होला, तर होल निकायले नै यस्तो दुःख यस्तो पीडा सहनु पर्यो होइन, यस्तो बेइज्जत सहनु पर्यो। त्यो आज स्क्रिनमा हेर्दाखेरि लाज लाग्छ हामीलाई कि, एकदमै नराम्रो फिल हुन्छ। त्यो चिजलाई यस्तो राम्रो तरिकाले प्रेजेन्ट गरिदिनु भयो, कोरियोग्राफरलाई धन्यवाद एकदमै मनदेखि नै। र साथसाथै जल्दीको आजको पर्फर्मेन्स पनि धेरै नै राम्रो थियो, धेरै नै राम्रो थियो। के अलिकति विगतलाई कोटाइदिनु भयो र हामीलाई फिल गर्ने, हामीलाई चाहिँ हुन्छ नि धत यस्तो पनि दिन थियो, यस्तो पनि समय थियो, हामी जनताहरू कति गलत थियौँ भन्ने ठाउँमा पुर्याइदिनु भयो, त्यसको लागि धन्यवाद।
Thank you.
Thank you so much यति राम्रो पर्फर्मेन्सको लागि। Best wishes, God bless you.
Welcome.
भोलिको दिनमा अझै राम्रो गर्दै जानु है। Thank you.
Welcome.
Saroj sir, हजुरलाई चाहिँ कस्तो लाग्यो यहाँको प्रतिक्रिया?
साँच्चै नै आज जलधिको पर्फर्मेन्समा अघि म्यामहरूले भन्नुभयो, सरहरूले भन्नुभयो कि हामी चाहिँ मान्छे होइन र, हामी पनि यो नेपाल आमाको छोराछोरी हो नि, त्यो भाव बोकेको पर्फर्मेन्स थियो कि। यहाँबाट पनि हामी केही सिक्न पनि सकिन्छ। जस्तै निता म्यामले भन्नुभयो, एक दुईजना व्यक्ति गलत हुँदैमा त्यो होल युनिट नै गलत हुँदैनन् कि। सो आज छर्लङ्ग पार्नुभयो हजुरको पर्फर्मेन्स। आज जलधिको पर्फर्मेन्स हेरेर त म्याम है के भन्ने, पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि त नेक्स्ट लेभलको थियो,
Thank you sir.
एकदमै इमोसनल थियो कि, एकदमै राम्रो टपिक लिएर तपाईँले आउनु भएको छ आज है।
Thank you.
सो ह्यान्ड्स अप भन्न चाहन्छु म, एकदमै राम्रो, एकदमै राम्रो मेहनत देखिरहेको छ हामीले तपाईँको।
Thank you sir.
सो यो मेहनतलाई चाहिँ तपाईँले कायम गर्नु, हातमा लिनु, मौकाको फाइदा उठाउनु, गुड लक भन्न चाहन्छु।
Thank you.
Thank you sir, thank you जजेस। र पक्कै पनि जलधिले आज हामी सबैको नेपाली जनताको सुरक्षा गर्नुहुने, देशको सुरक्षा गर्नुहुने, नेपाल आमाको छोराछोरीलाई सम्मान गर्नुपर्छ भनेर जुन प्रस्तुति भाव प्रकट गर्नुभएको छ, यो प्रस्तुतिले धेरैजनालाई केही कुराहरू बिउझायो र बुझायो जस्तो पनि मलाई लाग्छ। पक्कै पनि धेरै धेरै धन्यवाद छ जलधि यो प्रस्तुतिको लागि। हामी पनि हजुर
Ma'am, I want to say something judge.
okay Okay,
Sir, please don't cry.
पक्कै पनि जजेस सबैजना भावुक हुनुभएको छ, हामी भावुक भएको छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ यो प्रस्तुतिको लागि। र जलधिको प्रस्तुति दर्शकवृन्द यहाँहरूले हेर्नुभएको छ, भावुक पक्कै पनि सम्पूर्ण दर्शकवृन्द हुनुभएको छ। यस्तो राम्रो प्रतिभालाई अगाडि बढाउनुपर्छ र यहाँले भोट र माया अनि साथ दिनुहुन्छ पक्कै पनि भन्ने हामीले विश्वास गरेका छौँ। एभेन्टोज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर मार्फत माया साथ पक्कै पनि दिनुहोला जलधिलाई। आशा गर्छौँ हामी अर्को राउन्डमा भेट्नेछौँ र यस्तै राम्रो प्रस्तुतिहरू यहाँबाट हेर्नेछौँ।
Thank you.
धेरै धेरै धन्यवाद। आज हामी सबैलाई भावुक बनाउनु भयो। हामी सबैको तर्फबाट एकमुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
Thank you.
नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा छौँ र हाम्रो प्रतिस्पर्धीहरूले हामीलाई भावुक पनि बनाउनुहुन्छ, हँसाउनु पनि हुन्छ, रुवाउनु पनि हुन्छ। यति सुन्दर प्रस्तुतिहरू हामीले देख्न पाइरहेको छौँ यो मञ्चमा। अब भने अर्को प्रस्तुति रहेको छ र यो प्रस्तुतिले पनि यहाँहरूको मन पक्कै पनि छुनेछ। अब भने प्रस्तुति राख्न आउँदै हुनुहुन्छ महोत्तरीको सान श्रेयाना घिसिङ।
छोरीको जात अर्काको घर जानै पर्ने, के गर्नु? राम्रोसँग घर गरेर खाए छोरी।
तपाईँले चिन्तै मान्नु पर्दैन, म तपाईँको छोरीलाई रानी बनाएर राख्छु। हस् त, हामी लाग्छौँ।
तपाईँ मलाई कहाँ लिएर आउनुभएको? तपाईँ कहाँ जान लाग्नु भएको मलाई एक्लै छोडेर? तपाईँहरू को हो? छोड्नुहोस् मलाई।
सिउँदो खाली भयो होला, मन पनि रोयो होला। सिउँदोको रातो र अब हिँड्ने बाटो खाली खाली होला।
श्रेयाना एभ्री टाइम उत्कृष्ट प्रस्तुति राख्नुहुन्छ, फरक फरक भाव बोकेर मञ्चमा सुन्दर तरिकाले प्रस्तुत गर्नुहुन्छ। प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ।
Thank you ma'am.
Mithila ma'am, कस्तो लाग्यो श्रेयानाको प्रस्तुति?
श्रेयाना,
Yes ma'am.
कसले सिकाएको?
म्यामले।
म्यामले?
हजुर।
म्यामको नाम?
मिसिता।
मिसिका, असाध्यै राम्रो।
Thank you ma'am.
अघि मदन सरले भन्नुभयो जस्तै एउटा पावरफुल पर्फर्मेन्स एउटा मुडमा गइसकेपछि फेरि त्यो स्विङ गरेर अर्को मुडमा आउनलाई गाह्रो गाह्रो हुन्छ भनेर है। तर तपाईँले यस्तो प्रस्तुति दिनुभयो कि हामीले योभन्दा अगाडिको प्रस्तुतिलाई बिर्स्यौँ, त्यति छिटो स्विङ भएर तपाईँ कहाँ आयौँ, त्यो तपाईँको पावरफुल पर्फर्मेन्सले हो है।
Yes ma'am.
तपाईँले यस्तो राम्रो दिनुभयो, तपाईँले आज ड्रेसलाई पनि यस्तो राम्रोसँग खेलाउनु भयो। अरू बेलामा हामी ड्रेसले अल्झायो भन्थ्यो, आज त असाध्यै राम्रोसँग ड्रेसलाई तपाईँले त्यो यस्तो राम्रोसँग स्विङ लगाउनु भयो कि कस्तो राम्रो देखेको थियो।
Thank you ma'am.
राम्रो प्रस्तुति छ, एकदम संवेदनशील विषयवस्तु नारीको विषयमा थियो। बेचिएका चेलीहरू, मलाई याद आयो अहिले, मदन दाईसँग मैले रात गरेको थिएँ, त्यसमा यो कथा थियो है मदन दाई, यस्तै कथा थियो रातमा। हामी धेरै कथाहरू सुनाउँछौँ, हामी धेरै कविताहरू लेख्छौँ, गीतहरू लेख्छौँ, नृत्यहरू गर्छौँ, प्रस्तुतिहरू दिन्छौँ, र पनि यो समाजमा यो डरलाग्दो रोग नारीलाई लगेर बेचिने है, नारीमाथि हुने अन्याय। त्यही भएर म सधैँ भन्छु, सृष्टिको स्वरूप पुजिने नारी असहाय किन हो, शक्तिको स्वरूप पुजिने नारी असहाय किन हो। अब फेरि आउने पुस्ताले यो किसिमको भोगाई नभोगोस् भन्ने कामना गर्छु। तपाईँको प्रस्तुति असाध्यै राम्रो थियो, तपाईँ अगाडि बढ्दै जानुपर्छ, यो हाम्रो मान्यता हो र आदरणीय दर्शकहरूले पक्कै पनि यो कुरालाई ध्यानमा राखेर राम्रो प्रस्तुति दिने बालबालिका अगाडि बढ्नुपर्छ भनेर भोट गरिदिनुहुन्छ। मेरो शुभकामना छ छोरी।
Thank you, ma'am.
Madan sir, श्रेयनाको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ। डान्सहरूमा भनेको प्रायः त्यो खालि डान्सै मात्र गरिने डान्सहरू होइन, त्यही मात्र पनि एकदम राम्रो छ। डान्स मात्र गर्दाखेरि यो त विषय भएको, विषयवस्तुमा केन्द्रित फोकस भएको चिज, जस्तो अघिको चाहिँ विषयवस्तुमा फोकस भएको छ, यो पनि एउटा विषयमा फोकस गरेको छ। त्यसमा यसले चाहिँ सन्देश पनि दिन्छ, एउटा इन्टरटेनमेन्ट मात्र होइन, सन्देश पनि दिएको छ। त्यो सन्देश गहिरो सन्देश हो, यो धेरै दुःखको सन्देश छ। यो पनि महिलाहरूले विशेष भोगिरहेको, हामीले त्यो अघि उहाँले भने चाहिँ रातमा हामीले प्रस्तुत गरेको छौँ, अरू अरू टेलिफिल्महरूमा पनि प्रस्तुत गरेको छौँ। यो चिजलाई कन्ट्रोल गर्नुतिर लाग्नुपर्छ सबै मिलेर। यो सन्देश दिएको छ, यसले खुसी लाग्यो। यो डान्स गरेर त्यत्तिकै राम्रो छ, डान्समा कतै प्लस पोइन्ट छ, धेरै राम्रो छ।
Thank you sir.
बधाई छ बाबा।
अलिकता तरिका फरक होला।
लगभग केही 10 वर्ष अगाडि म अस्ति भर्खर हेटौँडा गएँ कि, मेरो घर हेटौँडा हो।
हजुर,
त्यहाँ एकजना आमा हुनुहुन्छ, आमा बुढी हुनुहुन्छ, कोही पनि छैन उहाँको होइन, श्रीमान हुनुहुन्थ्यो, अलि समयपछि बित्नुभयो। केही वर्ष अगाडि छोरीलाई धुमधामले बिहा गरेर अपरिचित मान्छेसँग बिहा गरेर पठाएको। आज ठ्याक्कै मिल्यो कि स्टोरीसँग, नेपालगञ्ज घर भनेर गयो इन्डिया, तर छोरी गायब छ, कहाँ छ थाहा छैन होइन। बिचरा त्यो बुढी आमाको त अलिकति दिमागी हालत पनि ठिक भएन छ, चिनिरह हो, बोलिरह हो, बाटोमा हिँड्दै गर्दा आमाको घरमा पसेँ, के छ आमा भन्दाखेरि ठिकै छ बा, छोरी त गई, कहाँ गई गई थाहा छैन, आउँछ कि भनेर कुरेर बसेछु अहिलेसम्म, त्यही छ सहारा भन्नुभयो। पछि अर्को मान्छे मार्फत थाहा पायो कि उहाँ त नराम्रो ठाउँमा पुगिसक्नु भएको रहेछ कि होइन। अस्ति भर्खर मात्र थाहा पाएँ मैले घर गएर, एकदमै धुमधामले बिहा गरेर दिनुभएको। भनिसकेपछि एउटा विश्वास, एउटा आस्था होइन, हरेक चिज आफ्नो छोरीलाई सुम्पिदिन्छ नि त, आफ्नो छोरीले मन परायो भनेर कुनै केटालाई, तर धोका कहाँबाट हुन्छ थाहा छैन। आज पनि ती आमा कुरेर बसेका छिन् आफ्नो आमा, आफ्नो छोरीलाई। यो टाइपको प्रेजेन्टेसन थियो आज श्रेयानाको। मन छोयो मलाई त, स्टार्टिङमै मन छोयो। जुन किसिमको यो ड्रेसको यो फ्लोदेखि लिएर होइन, स्टेपदेखि लिएर, अनि दौडिँदै थियो उता डोरीले तानिरहेको थियो, अगाडि बढ्न खोज्दै थियो, उसलाई पछाडि धकेलिरहेछ, हरेक चिज स्टेपहरू सबै क्लियर। आज श्रेयाना रोएको पनि छ जस्तो लाग्यो मलाई हो,
Yes.
रुइरहेको थियो एकदमै मनदेखि, उसले त्यो पर्फर्म गर्दाखेरि रुई पनि रहेको थियो, एकदमै टच भयो, एकदमै मन छोयो। एउटा एक्सपेक्ट चाहिँ मैले अझै धेरै के गरेको थिएँ भने इन्डिङ चाहिँ अलिक बवाल भइदियो हुन्थ्यो भन्ने थियो, म्युजिक ठ्याप्पै गयो, सकियो, अनि अलिकति मनमा कस्तो फिल भयो, नत्र अरू पर्फर्मेन्स चाहिँ
Thank you so much, ma'am.
मेरो नजरमा चाहिँ एकदमै राम्रो गर्यो श्रेयानाले, एकदमै राम्रो थियो। कन्सेप्टको लागि कोरियोग्राफरलाई thank you so much यो पर्फर्मको लागि भन्न चाहन्छु है। God bless you.
Thank you so much, ma'am.
Thank you so much ma'am. पक्कै पनि श्रेयानाको प्रस्तुतिले हामी सबैलाई भावुक बनाएको छ, एउटा गम्भीर विषयलाई उठाउनु भएको छ र प्रस्तुत गर्नुभएको छ। श्रेयानाको प्रस्तुति दर्शकवृन्द यहाँहरूले हेर्नु भएको छ। यस्तै उत्कृष्ट प्रस्तुति हरेक पल्ट नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभाको मञ्चमा उहाँले लिएर आउनुहुन्छ। हामीलाई अझै पनि यस्तो प्रस्तुतिहरू हेर्न मन छ र यहाँको साथ आवश्यक छ। भोटिङ गर्न नबिर्सनुहोला। एभेन्टोस मार्फत national and international voting partner. Shreyana, हाम्रो तर्फबाट यहाँलाई पनि धेरै धेरै शुभकामना छ र अब अर्कोपल्ट यहाँको प्रस्तुति अझै भव्य हेर्न पाऊँ।
Thank you so much, ma'am.
मञ्चमा अब अर्को प्रस्तुति राख्न आउँदै हुनुहुन्छ झापाबाट। उहाँ एनर्जेटिक हुनुहुन्छ र हरेकपल्ट सुन्दर प्रस्तुति राख्नुहुन्छ। योपल्ट पनि दर्शन गरेर बोलको गीतमा सुन्दर प्रस्तुति राख्न आउँदै हुनुहुन्छ हाम्रो आफ्नै प्रतिस्पर्धी अद्रित पराजुली।
उयो त्यहाँ हेर्न, त्यहाँ सोल्टिनी। ओहो, साह्रै राम्री है सोल्टिनी त। झोरले सबैजनालाई ल लाग्यो है त।
दर्शन गरे हल्का निहुरेर मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर। दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निहुरे, दर्शन गरे हल्का निहुरेर।
ओहो,
अद्रित, अति नै सुन्दर प्रस्तुति राख्नुभयो र पक्कै पनि निता म्यामलाई हेरी हेरी नाच्दै हुनुहुन्थ्यो। निता म्याम, कस्तो लाग्यो त हाम्रो अद्रितको प्रस्तुति?
अद्रितले हेर्ने मात्र हो र औँलाले पनि देखाएको छ, आँखा पनि झिम्काएको छ।
आँखाले पनि देखाएको
निता म्यामलाई त नर्भसै बनाइदिने,
लाजले म त दुईजनाले गर्दा बुदुक्कै हुन्छु कहिलेकाहीँ त, यो अद्रित र यो आरुणले गर्दाखेरि।
तर्साउने पनि निता म्यामलाई।
आज अद्रितको एकदमै सिम्पल, एकदमै राम्रो पर्फर्मेन्स थियो है।
Thank you, ma'am.
एकदमै मजाले नाचेको छ, त्यस्तो एक्स्ट्रा यो त्यो भन्ने भएन होइन, किनभने गीतै तपाईँले त्यस्तो खालको चुज गर्नुभएको छ। अनि अद्रितले गीत अनुसारले डान्स राम्रो गर्नुभएको छ। अलिकति फास्ट गर्दाखेरि चाहिँ हल्का फास्ट भइदिएको भए हुन्थ्यो, हल्का इनर्जी भइदिएको भए हुन्थ्यो भन्ने हो। त्यो दर्शन गरे ढ्याक ढ्याक हल्का निहुरेर गर्दाखेरि त्यो ढ्याक ढ्याकमा हरेक त्यो डबल उसमा अद्रितको खुट्टा त्यो फुट डबल डबल भइरहेको थियो कि मजा आइरहेको थियो त्यो हेर्नको लागि। आजको पर्फर्मेन्स एकदम राम्रो लाग्यो अद्रितको है।
Thank you, ma'am.
Good luck, best wishes.
हस्।
हस्,
सरोज सर, यहाँलाई चाहिँ कस्तो लाग्यो त अद्रितको प्रस्तुति?
आज अद्रितको पर्फर्मेन्स हेरेर म पनि दर्शन गरेँ
हल्का निहुरेर।
है, एकदमै क्युट।
Thank you, sir.
आज त यो वेशभूषामा टक्क मगर ड्रेसमा तपाईँलाई कस्तो क्युट देखिरहेको छ।
Thank you, sir.
एकदमै राम्रो पर्फर्म गर्नुभएको छ।
ट्राई गर्न खोज्नु भएको छ, राम्रो गर्नुपर्छ, राम्रो गर्नुभएको छ, अझ योभन्दा बेस्ट गर्नुपर्छ है, होइन?
हस्।
एकदमै राम्रो मेहनत गर्दै जानु होला। योभन्दा अगाडि पनि एकदमै राम्रो गर्नुभएको छ, राम्रो गर्दै जानु भइरहेको छ, अझ राम्रो गर्नु होला है अद्रित।
हस्।
हस्, good luck.
Thank you sir.
Mithila ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
अद्रित, तपाईँले के नाचेको थाहा छ आज?
Yes ma'am. थाहा छ।
भन्नुहोस् त।
कौडा।
यस, कौडा नाच्नुभयो, कौडा शैलीमा नाच्नुभयो होइन? तपाईँलाई कस्तो सुहाएको पनि छ, तपाईँले कोसिस गर्नुभयो। यो कौडा चाहिँ खास गरी केटाहरू डम्फु बजाएर गीत गाउँछन्, खै बजाएर, अनि त्यो गीतको टुक्कालाई समातेर केटीहरू नाच्छन् होइन? तर केटाहरू पनि नाच्छन्, अलिअलि नाच्छन्, केटीहरू चाहिँ धेरै नाच्छन्, यस्तो बगेर नाच्ने। मलाई असाध्यै नेपाली शैलीमा मनपर्ने कौडा नाचको शैली चाहिँ असाध्यै मनपर्छ र नाच्नलाई हेर्दाखेरि आहा लाग्छ, नाच्न चाहिँ गाह्रो छ, आधी आधी बसेर पुरै उठ्न पाइँदैन, ढल्केर, त्यो यस्तो यसको शैली नै असाध्यै राम्रो छ कौडा शैलीमा नाच्दा। तपाईँले एकदमै कोसिस गर्नुभयो। पहिला पहिला हामीलाई हँसाउनुहुन्थ्यो, खोर पनि भत्काउनुहुन्थ्यो, अहिले पनि उडाउनु भयो, भोट पनि पाउनुहुन्छ, पक्कै पनि तपाईँ अगाडि बढ्नुहुन्छ, मेरो शुभकामना छ।
Thank you ma'am.
Madan sir, यहाँलाई कस्तो लाग्यो त हाम्रो अद्रितको पर्फर्मेन्स?
दर्शन गरे हल्का न्युरेर, कानमा फुल सिउरेर, मुख हँसिलो पारेर, झ्याकझ्याक गरी नाच्यो अद्रितले खुसी पारेर। Thank you. राम्रो छ एकदम
ओहो, गीतै बन्यो ल।
गीतै बन्यो त।
रमाइलो, एकदम रमाइलो नाच्यो, एकदम मजा आयो। त्यो ड्रेस पनि मजा लाग्यो। मैले एउटा त्यो असल लोग्ने भन्ने टेलिफिल्ममा मैले लगाएको छु त्यस्तो, त्यहाँ धम्पुसमा गयो भने एकदम रमाइलो भएको थियो।
कस्तो राम्रो देखाएको छ है। हजुर,
त्यस पनि सम्झेँ मैले। क्युट देखाएको छ एकदम
एकदमै क्युट देखाएको छ,
क्युट, राम्रो।
Thank you ma'am.
Comedy
Thank you sir.
लास्टै cute, कस्तो राम्रो गर्छ कमेडी पन्चको।
पन्चको डान्सहरू कस्तो राम्रो गर्छ।
त्यो चिटिक्क परेको सुहाएको के, पुतली जस्तो देखाएको छ।
Thank you sir.
Thank you sir, thank you जजेस। र पक्कै पनि मदन सरबाट त आज यहाँले विशेष गीतै पाउनुभयो, त्यो पनि एउटा ठुलो एप्रिसिएसन हो र राम्रो प्रतिक्रिया पाउनुभएको छ। अद्रितको राम्रो प्रस्तुति यहाँहरूले पनि हेर्नुभएको छ, मन पराउनु भएको छ। भोटिङ गर्न नबिर्सनुहोला एभेन्टस मार्फत, national and international voting partner. यहाँहरूले नेपालबाट पनि र नेपाल बाहिरबाट पनि सजिलै प्रक्रिया मार्फत भोट गर्न सक्नुहुनेछ। अद्रित, हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना अनि best wishes.
Thank you ma'am.
पालो भएको छ अब अर्को बलियो प्रस्तुतिको। यो पर्फर्मेन्सले अब के के इमोसन्स हुन्छ त्यो भने हामीले एकैछिनमा पर्फर्मेन्स हेरेपछि थाहा पाउनेछौँ। अब पर्फर्मेन्स राख्न आउँदै हुनुहुन्छ काभ्रेली चेली वर्षा लामा।
वर्षा जहिले पनि एनर्जेटिक प्रस्तुति हुन्छ र पक्कै पनि फरक फरक प्रस्तुति राख्न मन पराउनुहुन्छ। यो प्रस्तुति चाहिँ कस्तो लाग्यो निर्णायकज्यूहरूबाट हामी जान्छौँ। मिथिला म्याम।
वर्षाजी।
Yes ma'am.
जाडो भएको छैन?
छैन।
छैन? के जाडो हुने यस्तो तगडा नाच्ने मान्छेलाई, यस्तो पावरफुल नाच्नेलाई।
Thank you ma'am.
यो तपाईँले नाचिरहनु भएको थियो अगाडि होइन, जङ्गलमा जङ्गली एउटा भावहरूलाई व्यक्त गरेर, अनि पछाडिपट्टि बाघहरू आइरहेको थियो, के के जनावरहरू आइरहेको थियो, तर तपाईँको प्रस्तुति कहिलेकाहीँ चाहिँ त्यसले डोमिनेट गरिरहेको थियो, कहिलेकाहीँ चाहिँ तपाईँले डोमिनेट गरिरहनु भएको थियो। त्यो तपाईँको गल्ती होइन। म कोरियोग्राफरलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ स्क्रिनमा धेरै रोल भइरह्यो भने अगाडिको पर्फर्मेन्सलाई अलिकता असर पार्छ। त्यो कुरामा अलिकता ध्यान दिनु होला। कसले सिकाउनु भएको?
Vikas sir.
विकास सर, यो कुरालाई अलिकता ध्यान दिनु होला। अदरवाइज वर्षाले त कस्तो राम्रो नाचेको छ।
Thank you ma'am.
मलाई त अचम्म लागिरहेछ, म त झनै नचिने अघि। त्यो गेटअप यस्तो सुहाएको छ, यस्तो राम्रो गर्नुभएको छ, ब्यालेन्समा गर्नुभएको छ। खालि मलाई के भने टेक्निकल्ली कुरा हो, त्यो कोरियोग्राफीमा मिलाउनु पर्ने कुरा मात्रै हो, Otherwise wow.
Thank you ma'am.
Saroj sir, यहाँको के छ प्रतिक्रिया?
फर्स्ट अफ अल त वर्षाको आज यो कस्ट्युम मलाई दामी लाग्यो।
Thank you sir.
कस्तो मिलेको छ हजुरको यो कन्सै फर्मसँग यो कस्ट्युम मलाई दामी लाग्यो। डान्सको कुरा गर्नु पर्दाखेरि तपाईँले यतिको लाइक हजुरले गर्नुभएको नै हो, यति इनर्जीमा स्टार्टिङ टु इन्डसम्म मजाले त्यो म गर्छु, म चाहिँ त्यहाँसम्म नपुगे पनि म सकेसम्म मैले गर्छु भनेर त्यो टाइपले पर्फर्म गर्नुभएको छ कि देखिरहेको छ। एकदमै राम्रो राम्रो गर्नुभएको छ। योभन्दा अगाडिको एपिसोडहरूमा पनि एकदमै राम्रो राम्रो प्रस्तुतिहरू दिँदै आइरहेको वर्षाले। आज चाहिँ मलाई अझ अलिकति केही भइदिएको भए जस्तो कि अलिकति के नपुग्या के नपुग्या त्यो टाइपको भइरहेको थियो कि राम्रो गर्नुभएको छ, तर अझै अलिकति प्लस केही भइदिएको भए त्यो गानाहरूमा पनि अलिकति साइलेन्ट टाइपको, अलिकति त्यो जनावरहरूको पनि अलिकति हुन्छ नि आवाज ढक्क त्यो टाइपको भइदिए भए अझ बेटर हुन्थ्यो कि भन्ने लागेको मात्रै हो। अदरवाइज अरू सबै राम्रो छ। हस्, Good lock है।
Thank you sir. Thank you sir.
Nita ma'am.
Varsha, Energetic performance.
Yes ma'am. Thank you ma'am.
Continue कति मिनट डान्स गर्नुभयो? कति मिनटको गीत थियो यो? I think 3-4 minute होला होइन?
3 मिनट पुग्नु
3 मिनट पुग्न लागेको थियो होला। तर 3 मिनटमा तपाईँले एकदमै इनर्जीका साथ डान्स गर्नुभयो, विभिन्न step गर्नुभयो, धेरै मुभहरू गर्नुभयो होइन?
Thank you ma'am.
अघि म्यामले भन्नुभयो जस्तो ब्याकग्राउन्डले कहिलेकाहीँ आफूलाई डोमिनेट गर्छ भने जस्तै हल्का कहिले नजर त्यहाँ हाम्रो नजर पछाडि गयो भने त मजा आएन नि त, पछाडि जान दिनै भएन, त्यो एउटा पर्मिसन मात्र हो, वर्षाको मात्र डान्स हेर्न पाऊँ भन्ने फिल होस् भन्ने मात्र हो। अरू अदरवाइज एकदमै ठिक छ, ड्रेसअप एकदमै राम्रो छ, अर्कै किसिमको जङ्गलको रानी जस्तै देखिया छ अनि एकदमै राम्रो छ।
Thank you ma'am.
नेक्स्ट टाइम अझै बबाल चाहिन्छ हस्, किनभने वर्षाले अझै राम्रो गर्ने हो नि त, एक्सपेक्ट झन् बढी हुन्छ नि त हामीलाई त।
Okay ma'am.
सो नेक्स्ट टाइम अझै राम्रो गर्नु, यो पर्फर्मेन्स राम्रो छ। God bless you.
Thank you ma'am.
Madan sir, यहाँलाई चाहिँ वर्षाको प्रस्तुति कस्तो लाग्यो?
म त सँगसँगै नाचिरहेको थिएँ, यसो मन पनि नाचिरहेको थिएँ, म पनि नाचिरहेको थिएँ, मजा आयो। मलाई त ब्याकग्राउन्ड पनि रमाइलो लागेको छ। त्यो जङ्गली ड्रेस त त्यो बाघ देखाएको ठिकै छ नि, त्यसले थपिरहेको थियो डान्समा, त्यसले राम्रो थपिरहेको थियो, एकदम मजा छ। बधाई छ, एकदम शुभकामना भविष्यको लागि पनि।
Thank you sir.
धेरै धेरै धन्यवाद छ सर। पक्कै पनि वर्षाको प्रस्तुति हेर्नुभएको छ, मन पराउनु भएको छ र एनर्जेटिक रहेको थियो। धेरै धेरै धन्यवाद छ हजुरलाई प्रस्तुतिको लागि। वर्षालाई भोटिङ गर्न नबिर्सनुहोला। भोट मार्फत आफ्नो माया र साथ धेरैभन्दा धेरै देखाउनुहोला। एभेन्टोस हाम्रो अफिसियल भोटिङ पार्टनर रहनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर मार्फत भोटिङ गर्न नबिर्सनुहोला। Varsha, thank you so much अनि हाम्रो तर्फबाट धेरै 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 शुभकामना।
Thank you ma'am.
हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ मन दाईलाई, हाम्रो टेक्निकल ग्रुप, डाइरेक्सन डिपार्टमेन्ट उहाँले अनि यहाँ बस्नुभएको हाम्रो अभिभावकहरू हुनुहुन्छ, टिचरहरू हुनुहुन्छ, अनि हामी तिनजना, हामी सबैको एउटा अनुरोध छ कि मदन दाई यस्तो राम्रो गीत गाउनुहुन्छ, यहाँ आइसकेपछि हामीले दुई लाइन मदन दाईको गीत नसुनिकन घर फर्किनु पर्यो भने त ऊ हुन्छ फेरि हामीलाई।
हाम्रो रिक्वेस्ट प्लिज।
त्यही भएर हाम्रो रिक्वेस्ट छ मदन दाई,
हाम्रो रिक्वेस्टमा
दुई लाइन होइन, दुईवटा गीतको दुई दुई लाइनको चार लाइन गाउँछ।
ओ वाउ, झन् राम्रो।
6 लाइन गाए त झन् खुसी
सुन न तिमी राम्री लाग्यो, आज आएर मन पर्यो क्या,
हो र।
ओ
तिम्रो माया लाग्यो, तिम्रो माया लाग्यो, अब भन न म के गरौँ, अब भन न म के गरौँ, सुन न तिमी राम्रै लाग्यो। फुलबुट्टे सारी सपक पारी पछ्यौरी
चपक्क पारी
चौरी मलमलको
मलमलको, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ, कान्छीको केश फिजारिएछ, मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
बिजारिएछ बाटी भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि।
ट्याङ ट ट्याङ ट्याङ ट ट्याङ ट्याङ ट्याङ
म्युजिक पनि बिर्सिन्छ।
ton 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 ton.
ट्याङ ट्याङ ट्याङ।
Wow wow, thank you so much Madan sir. जोरदार ताली। आज हामी पक्कै पनि भाग्यमानी छौँ, आज उपस्थित पनि भइदिनु भयो, त्यसको माथि हामीले मिठो गीत पनि सुन्न पायौँ। Thanks to Mithila ma'am, यहाँलाई पनि thank you, request यहाँबाट पनि आयो।
होइन, म त झन् भाग्यमानी, यो दुइटै गीतमा मैले मन्दाईसँग मोडलिङ गर्ने मौका पाएको थिएँ कि, त्यही भएर म त झन् मक्खनी।
त्यो फुलबुट्टे सारी पनि राम्रो भएको, मैले गरेँ, उहाँले गरेर राम्रो भएको छ, एकदम राम्रो छ।
होइन,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरहरू दुवैजनाले गर्दा राम्रो भएको हो।
हो पक्कै पनि यहाँहरू दुवैजनालाई
दुईजना गरेर त मेरोभन्दा अलिक बढी उहाँ नम्बर।
होइन होइन, हजुरहरू दुवैजना।
thank you so much sir. पक्कै पनि आज विशेष निर्णायकको रूपमा उपस्थित भइदिनु भयो, यहाँको उपस्थितिको लागि नै हामी हर्षित छौँ र मिठो गीत पनि सुन्न पायौँ। यहाँको उपस्थिति सँगसँगै आज मञ्चको गरिमा पनि बढेको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र निर्णायकज्यूहरूलाई पनि अनुरोध गर्न चाहे आज धन्यवाद स्वरूप छोटो मिठो शब्द राखिदिनु हुन। मिथिला म्याम.
आज नेसन गट ट्यालेन्ट राष्ट्रको प्रतिभाका प्रतिभाहरूले एउटा ठुलो सुनौलो मौका पाएका छन् र ठुलो आशीर्वाद पनि पाइरहेछन्। उहाँहरू अगाडि आइरहँदा दिग्गज व्यक्तित्वहरू आएर उहाँहरूलाई आशीर्वाद हौसला दिइरहनु भएको छ। त्यसमाथि आज मदन दाई हाम्रो माझमा हुनुहुन्छ, बहुप्रतिभाका धनी, एउटा सुनौलो इतिहास बनाइसकेको व्यक्तित्व। र त्यो मात्रै होइन, आफूमा कस्तो किसिमको ऊर्जा लिनुपर्छ र आफूले आफूलाई कसरी चलायमान गराउनुपर्छ भन्ने एउटा प्रेरणाको स्रोत हामीलाई मात्रै होइन, कला क्षेत्रका लागि मात्रै होइन, सम्पूर्ण समाजमा आफूलाई म रोगी छु, म यस्तो छु भन्नेहरूलाई पनि होइन, यसरी गर्न सकिन्छ भनेर अगाडि बढ्नलाई प्रेरणाको स्रोत छ। मन्दाईले गर्नुभएको छ नि, मन्दाई जस्तो गर्नुपर्छ भन्ने एउटा उनी भइसक्यो, एउटा भनाइ नै भइसक्यो कि उहाँलाई देखेर हौसला लिने को नहोला। र त्यस्तो व्यक्तित्वलाई हामी माझ पाउँदा हामी एकदम आभारी छौँ र नेसन गट ट्यालेन्ट राष्ट्रको प्रतिभाको यो मञ्च धन्य धन्य भएको छ दाइ।
Nita ma'am.
Madan sir, मैले सानैदेखि हेर्दै आएको होइन, पर्दामा भेट्दै आएको, तर मदन सरसँग काम गर्ने यस्तो सपना थियो मेरो, तर आधा उमेर गयो काम गर्न सँगै पाइएन। यति रेस्पेक्ट आउँछ मनमा मदन सरको नाम लिने बित्तिकै होइन। यति सिनियर आर्टिस्ट हुनुहुन्छ। बरु मिथिला म्यामसँग एउटै फिल्ममा हामीले काम गऱ्यौँ होला सँगै, तर सँगै सेयर नभए पनि स्क्रिन, तर फिल्ममा काम गरेका छौँ, भेटघाट भइरहेछ। तर मदन सरसँग चाहिँ मेरो उहिलेदेखिको एउटा सपना नै थियो कि अनि यति सिनियर आर्टिस्टलाई लिएर काम गर्न पाए हुन्थ्यो नि कुनै दिन भन्ने मनमा थियो कि सधैँ होइन। र साथै अब मैले गर्दैछु सुख दुःख भन्ने चलचित्र, मेरो सपना पुरा हुँदैछ। मदन कृष्ण श्रेष्ठ सर होइसिन्छ र मिथिला म्याम पनि हुनुहुन्छ, मेरो फिल्मको हिरो र हिरोइन, मेरो सपना पुरा भएको छ होइन। सुख दुःख अब हामी सुटिङमा फ्लोरमा चाँडै नै जाँदैछौँ। र यस्तो व्यक्ति जसले बच्चैदेखिबाट रेस्पेक्ट गरे, उहाँको अभिनयलाई लिएर, उहाँको आफ्नो व्यक्तित्वलाई लिएर होइन, संसारले मानिरहेको छ। हाम्रो इन्डस्ट्रीको त भगवानै हुनुहुन्छ उहाँ र हरिवंश सर होइन, हामी यो हिसाबले मान्छौँ। त्यो कारणले गर्दाखेरि आज यो मञ्चमा आउनु भएको छ, नेसन गट ट्यालेन्टमा आउनु भएको छ र यति साना साना बालबालिकालाई स्वरूप एउटा राम्रो कमेन्ट आशीर्वाद दिनुभएको छ, डान्स हेरेर मक्ख परिराख्नु भएको छ। यो स्टेज नै आज धन्य भएको छ सर हजुर आएर यहाँ। त्यस कारणले गर्दाखेरि हजुरलाई होइन होइन हो नै होइन, हामी हजुरको अगाडि म बस्दाखेरि त मलाई त कति प्राउड फिल हुन्छ भने यी साना साना बालबालिकाहरूलाई त झन् कति खुसी लाग्छ होला।
पत्याएँ भने नपत्याएँ भने
हजुर हाम्रो लागि भगवान् हुनुहुन्छ, हाम्रो इन्डस्ट्रीको लागि, र हजुर यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुरसँग काम गर्दैछु, झन् खुसी लागिरहेछ।
धन्यवाद, तपाईँलाई धन्यवाद, यहाँ मिथिलाजीलाई पनि धेरै धन्यवाद।
सरोज सर, यहाँबाट पनि के?
म त झन् एकदमै भाग्यमानी, योभन्दा अगाडिको एपिसोडहरूमा पनि एकदमै भाग्यमानी भन्दै आइरहेको, तापनि किन नभनौँ यत्रो अग्रज व्यक्तित्वहरू चाहिँ आउनुहुन्छ, हाम्रो सोको शोभा बढाइदिनुहुन्छ। आज म त एकदमै खुसी छु। मैले काम गर्न नपाए पनि मैले पर्दामा देखिरहेको, सानैबाट देखिरहेको, अनि यसरी आज यो मञ्चमा उहाँसँग भेट्न पाउँदा म त एकदमै खुसी छु। र आज मैले उहाँको स्वरबाट, यति मिठो स्वरबाट लाइभ मैले गीत पनि सुन्न पाएँ, एकदमै भाग्यमानी। सो सर हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको टाइम बावजुद मिलाएर यहाँसम्म आइदिनु भयो, हाम्रो सोलाई एकदमै ऊर्जा बढाइदिनु भयो। हस्, thank you.
धन्यवाद, यहाँलाई धन्यवाद छ। यहाँले मेरो जुन प्रशंसा गर्नुभयो त्योभन्दा मैले आफैले आफै बढी प्रशंसा गरिरहेको छु यहाँ। मलाई त अझ पुगेको छैन प्रशंसा, मैले आफूले आफै डबल प्रशंसा गरेको छु। म पार्किन्सनबाट बडा गाह्रो छ मलाई, तैपनि म सकि नसकी हिँडिरहेको छु। अस्ति परान फिल्म खेलेँ, पछि पहाड फिल्म खेलेँ तुलसी घिमिरेजीको, फेरि गौँथली भन्ने फिल्म खेलेँ डाक्टर कपिल रिजालको, के के खेलेँ के के खेलेँ, फेरि धेरै ठाउँमा गइरहेको छु म, जताततै गइरहेको छु। आफूलाई आफूलाई यस्तो गाह्रो अवस्थामा फिजियोथेरापी हुन्छ, म जाँदाखेरि भेट्दाखेरि मान्छेहरू भेट्छु भन्छ, खुसी लाग्छ, सबैको माया पाएको जस्तो लाग्छ मलाई, आनन्द लाग्छ। त्यसै भएर म हिँडिरहेको छु, मलाई खुसी, मेरो लागि म आफै प्रशंसा गर्दै हिँडिरहेको छु म।
So sweet.
पक्कै पनि धेरै धेरै धन्यवाद छ सर। र यहाँलाई फरक फरक कार्यक्रममा विशिष्ट अतिथिको रूपमा देखिरहेको हुन्छु, प्रमुख अतिथिको रूपमा देखिरहेको हुन्छु। हरेकपल्ट ऊर्जा सम्पूर्णमा यहाँले पक्कै पनि छर्नु भएको छ र हामी सबैको लागि प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। आज हामी एकदमै भाग्यमानी छौँ, हजुर उपस्थित भइदिनु भयो। हाम्रो प्रतिस्पर्धीहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ र आज लाइभ पर्फर्मेन्स हेर्न पायौँ, यहाँसँग एउटै प्रोग्राममा हामी बस्न पायौँ। धेरै धेरै धन्यवाद छ। पक्कै पनि समय व्यस्तता थियो, निकालेर आइदिनु भयो समय, हाम्रो लागि यति समय छुट्याएर आइदिनु भयो। धेरै धेरै धन्यवाद छ। नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभाको सम्पूर्ण टिमबाट कृतज्ञता र हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
Thank you, धन्यवाद।
र मैले पनि धन्यवाद व्यक्त गरिसकेँ। विशेष गरी प्रतिस्पर्धीहरू हाम्रो यति धेरै एक्साइटेड हुनुहुन्छ, उहाँहरूले विशेष रूपमा धन्यवाद यहाँलाई व्यक्त गर्न चाहनुहुन्छ। त्यसैले मैले हाम्रो सम्पूर्ण प्रतिस्पर्धीलाई नै मञ्चमा आमन्त्रण गर्न चाहेँ। यहाँहरू सबैजना मञ्चमा आइदिनु होला प्लिज। साथसाथै म नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 का आयोजक लवबहादुर कार्की सरलाई पनि हाम्रो प्रतिस्पर्धीको साथमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आज हामी माझ विशेष व्यक्तित्व उपस्थित हुनुहुन्छ। उहाँले यो एपिसोडलाई अझ विशेष बनाइदिनु भएको छ। विशेष निर्णायकको रूपमा उपस्थित भइदिनु भयो, हामीलाई समय निकालिदिनु भयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। फिल्ममा यहाँलाई लामो समयदेखि हामीले हेर्दै आएका छौँ। हामी सबैजना डाई हार्ट फ्यान छौँ यहाँको। जोरदार तालीबीच स्वागत गरौँ वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ सरलाई। आज हामी विशेष सम्मान प्रकट गर्न चाहन्छौँ। उहाँको साथसाथमा म सम्पूर्ण निर्णायक मण्डललाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। Mithila ma'am, Saroj sir, Nita ma'am, यहाँहरू सम्पूर्णलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहे। धेरै धेरै धन्यवाद छ आजका हाम्रा विशेष निर्णायक मदन कृष्ण श्रेष्ठ सरलाई। हामी निकै नै आभारी छौँ, कृतज्ञ छौँ यहाँको उपस्थितिको लागि। जोरदार ताली। Thank you so much sir यहाँको उपस्थितिको लागि। आज हाम्रो सम्पूर्ण प्रतिस्पर्धीले आशीर्वाद पाउनु भएको छ मदन सरको। I think great blessing for us. Nations Got Talent राष्ट्रको प्रतिभाको लागि पनि यो ठुलो अचिभमेन्ट रहेको छ। हाम्रो सम्पूर्ण प्रतिस्पर्धी निकै नै खुसी हुनुहुन्छ पक्कै पनि। हामी छौँ टप 9 राउन्डमा र प्रतिस्पर्धीहरूको उत्कृष्ट प्रस्तुति यहाँहरूले पक्कै पनि हेरिसक्नु भएको छ। भोट गर्न नबिर्सनुहोला। हामी छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा र आजको श्रृङ्खलाको अन्त्यमा हामी आइपुगिसकेका छौँ, यानि कि बेला भएको छ एलिमिनेसनको रिजल्ट घोषणा गर्ने र एलिमिनेसनको रिजल्ट यस प्रकार छ।
भनी लैजाऊ मेरो यो जवानी, ओ जवानी जवानी मेरो यो जवानी, सच्चो भनी लैजाऊ।
Nations Got Talent, राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्लिङ्क, छिटो भनेकै वर्लिङ्क।
Whirlink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.